स्टार्ट गरौँ है त। ल, सबैले माइक चाहिँ अफ गरिदिनु होला, सो that चाहिँ यो रेकर्डिङ पनि भइरहेको छ, त्यसले सजिलो पनि हुन्छ, हामी सबैलाई सजिलो हुन्छ, पछि हेर्दाखेरि चाहिँ प्रब्लम नहोस् के।
हुन्छ हुन्छ सर।
ल, स्टार्टिङदेखि स्टार्टिङ गरौँ, स्टार्टिङ फ्रम the start.
हुन्छ ल।
अब हामीहरूले इकोनोमिक्स, ल सबैले अडियो अफ गरिदिनु होला,
भयो। फेल त भयो होला।
दिपाजीको म्युट गर्नु न है।
म्युट गर्नुहोस् है सब, तपाईँहरूले आफैले भन्नुहोस् है, मैले स्क्रिन सेयर गरिरहेको छु, तपाईँलाई मैले देखेको छैन, सो that तपाईँहरूले चाहिँ आफैले चाहिँ कसैको आवाज आइरहेको छ भने चाहिँ अफ गर्नुहोस्, मेसेज गरिदिनु होला, तपाईँले इनबक्स प्राइभेटली पनि गर्न सक्नुहुन्छ। ल, यति भन्दै एकअर्कालाई सहयोग गरौँ र क्लास चाहिँ डिस्टर्ब नहोस् है त। हामीहरू आजको क्लास चाहिँ च्याप्टर 1 हामीहरूले इकोनोमिक्स, अब सुरुमा हामीले इकोनोमिक्सदेखि स्टार्ट गर्छौँ भनेका छौँ, किनभने चाहिँ सबैभन्दा चाहिँ अलिकति हामीलाई लास्ट आवरमा पढ्दै जाँदाखेरि चाहिँ लास्ट आवरसम्म पुग्दाखेरि चाहिँ हामीहरूलाई इकोनोमिक्स सबैभन्दा गाह्रो लाग्छ। एक त लास्ट पोइन्टसम्म पुग्दै गर्दाखेरि चाहिँ अरू सब्जेक्टहरू पनि त्यस्तो सजिलो छैन, तर इकोनोमिक्स चाहिँ लास्ट सिरियसली भन्दाखेरि चाहिँ सुरुदेखि नै मिहिनेत गर्न पर्छ र हामी चाहिँ एकदमै अगाडिदेखि पढ्दैछौँ भनेपछि तपाईँहरूले चाहिँ प्रत्येक च्याप्टर चाहिँ एकदमै राम्ररी बुझ्न पनि जरुरी छ। त्यसलाई हामी एकदम डिटेलली पनि पढ्छौँ र आजको क्लासमा हामीहरूले चाहिँ च्याप्टर 1लाई चाहिने च्याप्टर 1, 2, 3, 4 सम्म जुन च्याप्टरलाई चाहिन्छ त्यसको बेसिक फन्डामेन्टल कुरा जुन छ हामीहरूको डेरिभेटिभ, त्यो डेरिभेटिभको पार्टलाई चाहिँ हामीहरूले चाहिँ पढ्छौँ है त। अब यो डाइरेक्टली डेरिभेटिभको क्वेसन त इक्जाममा सोध्दैन, तर न्युमेरिकल गर्दाखेरि प्रत्येक ठाउँमा चाहिँ यो डेरिभेटिभ युज हुने भएकोले गर्दाखेरि तपाईँले अलरेडी सिमेन्टमा पढेर आउनु भएको छ भन्ने एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ हामीले काहीँ पढाउँदैनौँ, तर डाइरेक्टली हिसाब गर्दाखेरि चाहिँ हामीलाई त्यो गर्न आएको हुनुपर्छ। सो that day वानमा हामीहरूले चाहिँ डेरिभेटिभको कन्सेप्ट बुझ्छौँ जुन तपाईँले पढेर आइसक्नु भएको छ भन्ने मेरो एक्सपेक्टेसन पनि हो। यदि पढ्नु भएको छैन भनेपछि आजको क्लासमा यो कुरालाई हामी के गर्छौँ त, रिभाइज गर्छौँ र अलिकति डिटेलली पढ्छौँ। सिम्पली धेरै कुराहरू जस्तो हामीलाई नचाहिने पनि सक्छ, तर कन्सेप्ट बुझाउने पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम डिटेलली तपाईँहरूलाई सुरुदेखि नै भन्छु। तपाईँहरूले चाहिँ यसको न्युमेरिकल मात्रै अलिअलि गर्न जान्नुभयो भने पनि धेरै हेल्पफुल हुन्छ पछि हामीले पढ्दाखेरि है त। पछि फेरि कुराहरू रिपिट चाहिँ हुन्छ न्युमेरिकल गर्दाखेरि। ल, स्टार्ट गरेँ मैले। बेसिक कन्सेप्ट अफ डेरिभेटिभमा तपाईँले पनि लेख्नु होला, सो that मैले लेख्दाखेरि त म स्लोली बोल्छु, तपाईँलाई बोर हुनसक्छ।
सर, नेपालीबाट पनि लेखाइदिनु होला।
होइन, इङ्ग्लिसबाट मात्रै हुन्छ है, म एक त बाहिर छु, यहाँ लेख्न पनि मिलिरहेको छैन। तपाईँहरूले चाहिँ त्यो नेपाली इङ्ग्लिसमा इक्जाममा दिने पनि होइन, यो बुझ्ने मात्रै हो। ल, हामीहरूले सानो क्लासमा के गर्थ्यौँ भन्दाखेरि स्लोप त हामीलाई थाहा छ है। स्लोपको बारेमा चाहिँ हामीहरूले स्लोप चाहिँ हामीहरूले के गर्थ्यौँ भन्दाखेरि स्लोपको बारेमा स्टडी गर्थ्यौँ र स्लोप भन्नाले चाहिँ कपी गर्नुहोस्, तपाईँले कपी गर्नुहोस्, स्क्रिन सेट पनि गरिदिन्छु मैले, तर आफूले लेख्नुभयो भने सजिलो हुन्छ।
यो कपी डाउन गर्दा नि हुन्छ होइन? स्लोप
यसको चाहिँ बेसिक सबै कुरा चाहिँदैन हामीहरूलाई, चाहिँ जस्ट रुलहरूमा तपाईँ पुग्छ, तर तपाईँले लेख्नुहुन्छ भने चाहिँ अझ बेटर। सानो क्लासमा के गर्थ्यौँ, हायर स्कुलसम्म के गर्थ्यौँ भन्दाखेरि हामीले स्लोपको बारेमा स्टडी गर्थ्यौँ। स्लोपले चाहिँ कुनै पनि लाइनको बारेमा चाहिँ हामीलाई चाहिँ जानकारी दिन मद्दत गर्थ्यो। कुनै एउटा यस्तो लाइन छ अथवा यस्तो लाइन छ अथवा यो लाइन बनेको छ भने चाहिँ यस्तो लाइनहरूको बारेमा चाहिँ यो पार्टिकुलर लाइनहरूको बारेमा चाहिँ स्टडी गर्न चाहिँ हामीलाई के गर्थ्यो त, मद्दत गर्थ्यो। भनेपछि डेरिभेटिभ पढ्दै गर्दाखेरि पढ्दाखेरि चाहिँ हामीलाई सुरुमा स्लोपको बारेमा चाहिँ थोरै केही कुरा थाहा हुनु जरुरी छ। त्यसै स्लोपमा चाहिँ हामीहरूले एउटा इन्डिपेन्डेन्ट भेराइबल र एउटा डिपेन्डेन्ट भेराइबल भनेर चाहिँ पढ्दै आएको कुरा हो। यो तपाईँले चाहिँ जस्ट बुझे हुन्छ, लेख्नु पनि पर्दैन है त। फर इक्जाम्पल मैले चाहिँ एउटा इन्डिपेन्डेन्ट भेराइबल एक्सलाई के माने भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट भेराइबल भनेर माने। इन्डिपेन्डेन्ट भेराइबल छ भनेपछि इन्डिपेन्डेन्ट भेराइबल जहाँ हुन्छ त्यहाँ हाम्रो के हुन्छ त, एउटा डिपेन्डेन्ट भेराइबल पनि हुन्छ है त। इन्डिपेन्डेन्ट भेराइबललाई युज गरेर हामीले के निकाल्छौँ त, डिपेन्डेन्ट भेराइबल निकाल्छौँ, डिपेन्डेन्ट भेराइबल पनि निकाल्छौँ होइन। यो एक्सलाई युज गरेर चाहिँ एक्समा, एक्स भनेको के छ, आफैमा के छ, इन्डिपेन्डेन्ट भेराइबल छ। यसलाई युज गरेर हामीले के गर्छौँ, विभिन्न खालका हाम्रो डिपेन्डेन्ट भेराइबलहरू पनि निकाल्छौँ। र यो इन्डिपेन्डेन्ट भेराइबल र डिपेन्डेन्ट भेराइबलको कुराहरू चाहिँ हामीले कहाँ गर्थ्यौँ भन्दाखेरि चाहिँ स्लोपमा गर्थ्यौँ है त। यो स्लोप निकाल्दाखेरि चाहिँ गर्थ्यौँ हामीहरूले। डिपेन्डेन्ट भेराइबल हामीले पढ्थ्यौँ नि, वाइ बराबर एमएक्स प्लस सी भनेर गर्थ्यौँ, जहाँ एउटा कन्सटेन्ट भ्यालु छ, एउटा डिपेन्डेन्ट भेराइबल छ, एउटा इन्डिपेन्डेन्ट भेराइबल छ। अर्थात् यो स्लोप भनेको के रहेछ त, यो स्लोप भनेको के रहेछ त, यो slope means rate of change है त। यो स्लोप भनेको के रहेछ त, रेट अफ के रहेछ त, चेन्ज रहेछ। केमा त, in y, rate of change in y due to change in one unit of x है। मेरो ह्यान्ड एकदमै नराम्रो भइरहेछ र त्यति राम्रो भएको छैन, किनभने चाहिँ यहाँ म एकदमै अप्ठ्यारो ठाउँमा बसेर गराइरहेको छु। यो काठमाडौँ गएपछि चाहिँ सबै सल्भ होला, तर अहिले चाहिँ अलिअलि एडजस्ट गर्नुहोस् है तपाईँहरूले चाहिँ। यहाँ लेख्न पनि मिलिरहेको छैन, खास भन्ने हो भने चाहिँ यहाँ मिलेकै छैन मेरो यहाँ। ल, स्लोप भनेको के रहेछ त, स्लोप भनेको के रहेछ त, स्लोपको डाइरेक्ट मिनिङ भन्दा पनि स्लोपले के कुराको इन्डिकेसन गर्छ हामीहरूलाई, रेट अफ चेन्ज निकाल्न मद्दत गर्छ। कुनै एउटा डिपेन्डेन्ट भेराइबलमा इन्डिपेन्डेन्ट भेराइबलको कारणले गर्दा डिपेन्डेन्ट भेराइबलमा कस्तो खालको चेन्जेस आउँछ भन्ने कुरा चाहिँ हामीले पढेर आएको हो। अरू यस्तो खालको हामीले फिगरहरू पनि बनाउँदै आएको थियौँ है हामीहरूले। एउटा जेनरल इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ यहाँ एक्स हुन्छ हामीहरूको, यता वाइ गरेर गरेका थियौँ। फर इक्जाम्पल कन्सटेन्ट भ्यालु छ भनेपछि एउटा फर इक्जाम्पल यहाँ एउटा स्लोप छ है त। यो स्लोपको मैले कुरा गर्दैछु, अहिलेसम्म मैले स्लोपको कुरा गरिरहेको छु। स्लोपलाई चाहिँ मैले चेन्ज गरिदिएँ। फर इक्जाम्पल यो स्लोप छ है त। अब यो स्लोपमा आउने चेन्जेसहरू, यो स्लोपमा आउने चेन्जेसहरू, यो स्लोपमा आउने चेन्जेसहरू, फर इक्जाम्पल यो के छ त मेरो, फर इक्जाम्पल यो मेरो x1 छ। x1देखि फर इक्जाम्पल म x2मा गएँ भनेपछि अर्थात् मैले थोरै यहाँ चेन्ज के गरेँ त, आफ्नो भ्यालु के गरेँ त इन्क्रिज गरेँ। हेर्नुहोस् त, यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म मैले इन्क्रिज गरेँ नि आफ्नो भ्यालु थोरै चेन्ज हुँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ वाइमा कस्तो खालको पर्छ, वाइमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुराहरू, अर्थात् वाइमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने, जस्तै यहाँ चेन्जेस भइरहेको छ, एक्सको ठाउँमा y1, y2को ठाउँमा x2को ठाउँमा x2। यहाँ हेर्नुहोस् त, यहाँ सानो चेन्जेस छ, हेर्नुहोस् त यहाँ सानो चेन्जेस छ नि। यो चेन्जेस कसरी आयो त, एक्स बढ्दाखेरि चाहिँ एक्समा आएको यो इन्डिपेन्डेन्ट भेराइबलको कारणले गर्दाखेरि डिपेन्डेन्ट भेराइबलमा आएको चेन्ज, यो चेन्जको स्टडीलाई नै हामीले के भन्छौँ त, र बेस सुरु स्टार्टिङ फेजमा त हामीले स्लोपबाट हामीले पढ्छौँ, स्लोपबाट पढिरहेको हो। र स्लोपले के कुराको इन्डिकेसन गर्छ त हामीहरूले रेट अफ चेन्जको हामीलाई के गर्छ त, थोरै हामीलाई बेसिक फाउन्डेसन बनाउन चाहिँ मद्दत गर्छ। यहाँ चेन्जको कुरा छ, जस्तै यो y2देखि y, x2देखि x2मा जानु, x1देखि x2मा जानु अथवा y1देखि y2मा जानु भनेको यो के हो, चेन्ज हो। चेन्जलाई चाहिँ हामीहरूले डेल्टा साइनले के गर्छौँ त, इन्डिकेसन गर्छौँ है त। म स्लोपदेखि तपाईँहरूलाई चाहिँ हामीले जुन कुरा पढेर आइरहेका छौँ, सानो क्लासमा जुन कुरा पढाइरहेका थियौँ त्यसलाई ट्रान्सफर्म गर्दैछु है त, डेरिभेटिभमा लैजाँदैछु मैले। के छ त, स्लोप पढेको हामीहरूले डेरिभेटिभ पढेको छैनौँ भन्ने मैले चाहिँ मानेको छु अहिले। जुन यो चेन्जेसको बारेमा स्टडी हामीले गरिरहेका छौँ नि, जुन यहाँ चेन्जको स्टडी गरिरहेको छौँ नि, यो के को थ्रुबाट गर्थ्यौँ त हामीले भन्दाखेरि स्लोपको थ्रुबाट गर्थ्यौँ। र यो चेन्जलाई हामीले डेल्टा साइनले इन्डिकेट गर्छौँ, डेल्टा भन्छौँ यसलाई चाहिँ, डिएलटी डेल्टा भन्छौँ। तपाईँलाई थाहा हुनु पनि सक्छ, नभए पनि। यसलाई चाहिँ यसले के कुरा रिप्रेजेन्टेसन गर्छ त हामीहरूको चेन्जको रिप्रेजेन्टेसन चाहिँ गर्छ। भन्नाले मैले त्यसो भए डेल्टा एक्स भन्यो भने के बुझ्नु पर्यो तपाईँहरूले, x2 minus x1 रहेछ, अथवा न्यूबाट ओल्ड भ्यालु घटाउनु पर्ने रहेछ। डेल्टा why मैले भने चाहिँ तपाईँले के बुझ्नु पर्यो त, y2 minus y1 रहेछ भन्ने बुझ्नु पर्यो, y1 भन्ने बुझ्नु पर्यो। र स्लोपको हामीहरूको फर्मुला के थियो भन्नुहोस् त, फर्मुला के थियो, delta y by delta x भनेर हामीले सानो क्लासमा पढ्दै आएको हो। अर्थात् यसलाई अर्को भाषामा भन्नुपर्दा change in y by change in x पनि भन्न सक्छौँ, अथवा यसलाई हामीहरूले राइज बाई रिटर्न पनि भन्न सक्छौँ, अथवा यसलाई डेल्टा, अघिकै कुरा फेरि आउँछु म, delta y by delta x पनि भन्न सक्छौँ है त। र यो कुराले हामीहरूलाई, कुन कुराले त, यो कुराले हामीहरूलाई अथवा यो कुराले हामीहरूलाई के कुराको जानकारी दिन्छ भन्दाखेरि चाहिँ, के कुराको जानकारी दिन्छ भन्दाखेरि चाहिँ एभरेज रेट अफ चेन्जको बारेमा जानकारी दिन्छ। एभरेज रेट अफ चेन्जको बारेमा जानकारी दिन्छ। हामीले एक्स कतिले बढाउँदाखेरि चाहिँ वाइमा कस्तो खालको चेन्जेस आउँछ भन्ने कुराहरूको बारेमा चाहिँ हामीहरूले चाहिँ जानकारी पाउँछौँ। म अलिकति अगाडि बढ्छु, यो तपाईँहरूले चाहिँ टिप्नुभयो होला है त, थोरै म अगाडि बढ्छु है त। अब टिप्नुभयो यो?
भयो सर।
सर त्यो आरआइएससी हो कि के हो, रेज बाई रिटर्न हो?
राइज, राइज भनेको माथि जानु भनेको चाहिँ आरआइएससी राइज है त। यो सबै लेखिराख्नु जरुरी छैन, यति मात्रै लेखे पनि हुन्छ। यो खास तपाईँहरूले इक्जाममा सोध्ने पनि होइन, केही पनि होइन, जस्ट कन्सेप्ट मात्रै लिनुहोस् है तपाईँहरूले चाहिँ। यो काहीँ केही काहीँ सोद्धा पनि सोध्दैन। यो तपाईँहरूले चाहिँ अब भोलिको दिनमा तपाईँहरूलाई चाहिँ बेसिक कन्सेप्ट अफ डेरिभेटिभ तपाईँलाई कसैले सोध्यो भने चाहिँ यो कुरा भनिदिनु भने चाहिँ तपाईँलाई त राम्रै तरिकाले आउँदो रहेछ भन्ने कुरा मात्रै हो। ल, अब यो स्लोपलाई चाहिँ फ्रम this slope है त, फ्रम this slope मैले चाहिँ अब के गर्छु त भन्दाखेरि यो स्लोपलाई चाहिँ लिमिटको कन्सेप्ट पनि युज गर्छु, लिमिटको कन्सेप्ट युज गर्छु है त। अब यो स्लोपलाई चाहिँ सेकेन्ड फेजमा चाहिँ मैले के गर्छु त, अहिले सुरुको फेजमा मैले के भने भन्दाखेरि चाहिँ स्लोपले चाहिँ के गर्छ, एउटा इन्डिपेन्डेन्ट भेराइबल र डिपेन्डेन्ट भेराइबलको चाहिँ रिलेसनसिप सो गर्छ र यसले चाहिँ रेट अफ चेन्ज निकाल्छ भन्ने कुरा गरेँ मैले, र यसले चाहिँ चेन्जेस क्यालकुलेसन गर्न मद्दत गर्छ स्लोपले भन्ने कुरा गऱ्यौँ। र यो चेन्जेसको बारेमा स्टडी गर्दै जाँदाखेरि चाहिँ जब जब हामीहरूको चाहिँ के छ त डेल्टा एक्स भन्ने कुरा चाहिँ के छ, भेरी कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो डेल्टा एक्स जस्तै तपाईँको एक दिनमा नङ कतिको बढ्यो त, तपाईँको नङ हुन्छ नि होइन, नङ कति बढ्यो त, अथवा तपाईँको एक दिनमा कपाल कति बढ्यो भन्ने कुरा त हामीले त कति भन्ने, कति कति सेन्टिमिटर भन्ने त एकदमै यो त नेग्लिजिबल छ, थाहै हुन्न एक दिनमा त होइन। अब यो एक महिनाको ड्युरेसनमा हेऱ्यो भनेपछि 2 महिनाको ड्युरेसनमा हेऱ्यो भने थोरै 1 सेन्टिमिटरले बढ्ला, 2 सेन्टिमिटरले बढ्ला, तर मैले डेली तपाईँको नङ कति बढ्छ भनेर सोध्यो भनेपछि त तपाईँले भन्नै सक्नुहुन्न नि। That means हामीहरूको के छ भन्दाखेरि चाहिँ when delta x जुन चेन्जेस छ, यो डेल्टा भनेको चेन्जेस हो, delta x become very small है, भेरी स्मल, भेरी स्मल होइन, that is 10 to कति भन्दाखेरि चाहिँ 0.000001 भयो भनेको त यो त नर्मल्ली केसँग इक्वल छ, is tend to equal to 0 भन्नाले डेल्टा एक्स के छ भन्दाखेरि एकदमै सानो छ, यो भनेको त 0.0001 हो भनेको के हो त टेन टु इक्वल टु, यसलाई भन्छौँ टेन टु इक्वल भन्छौँ हामीहरूले, टेन टु। यो त नर्मल्ली केसँग इक्वल नजिक छ त भन्दाखेरि जिरो छ, जिरोको एकदमै नजिक छ नि त, जिरो चाहिँ होइन तर जिरो के छ एकदमै नजिक छ भन्न खोजेको है त। यहाँ हामीहरूको चेन्जेस भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जिरो होइन तर टेन टु जिरो भनेको जिरोको एकदमै नजिक छ तर एक्चुली not actually zero भन्छौँ हामीहरूले। यस्तो अवस्थामा इन this case है त, इन this case यस्तो अवस्थामा चाहिँ अलिकति अगाडि जान्छु है म। अब यो यस्तो अवस्थामा चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ लिमिटको फर्मुला लगाउनु पर्ने हुन्छ, लिमिटको फर्मुला लगाउनु पर्ने हुन्छ, जहाँ हाम्रो स्लोपको चेन्जेस के छ त एकदमै 0.000001, एक दिनमा तपाईँको एक घन्टामा तपाईँको कपाल कति बढ्यो त भन्यो भने के भन्नुहुन्छ तपाईँले? बढ्दै बढाएको छैन सर। किन बढाएको छैन? एक महिनासम्म पछि हेर्दाखेरि त बढेको हुन्छ। भनेपछि एक दिनमा तपाईँको कति बढ्यो त अथवा एक घन्टामा कति बढ्यो त भनेको 0.0000001 सेन्टिमिटर बढ्यो होला तपाईँको होइन, भनेको त्यो एकदमै नगन्य त बढेको छ नि, त्यसलाई जिरो त भन्न मिल्दैन हामीहरूले। त्यति बेला हामीले के को फर्मुला युज गर्छौँ त? लिमिटको फर्मुला युज गर्छौँ। Limit delta x tend to zero, not equal to zero लेखेको छैन, delta x equal to zero लेखेको छैन नि, मैले के लेखेको छु? डेल्टा एक्स टेन टु जिरो भनेर लेखेको छु। मिन्स यो भनेको के हो भन्दाखेरि चाहिँ डेल्टा एक्स चाहिँ जिरो होइन तर के छ जिरोको एकदमै नजिक छ भन्न खोजेको है त। Delta x equal to zero बराबर के हुन्छ? Delta y by delta x हुन्छ। यसलाई चाहिँ सजिलो बनाउनलाई चाहिँ हामी के भन्छौँ? डिवाई बाई डिएक्स भन्छौँ। यसलाई नै भन्छौँ हामीहरूले this is called derivative है त। This is called derivative of y with respect to है त। विथ रेस्पेक्ट टुलाई केले हामी साइन गरेका छौँ? विथ डब्लुआरटी है त, विथ रेस्पेक्ट टु भन्न खोजेको है त। विथ रेस्पेक्ट टुलाई सर्टकटमा लेख्ने चलन छ डेरिभेटिभमा, हामीहरूको डेरिभेटिभ हिसाब गर्दै हुनुहुन्छ भनेपछि विथ रेस्पेक्ट टु भन्ने चलन छ है। WRT W dot R dot T with respect to हामीहरूले के भन्न सक्छौँ त? एक्स भन्न सक्छौँ, विथ रेस्पेक्ट टु एक्स भन्न सक्छौँ। अब मैले तपाईँलाई स्लोप भनेको चाहिँ रेट अफ चेन्ज हो, यसमा हामीहरूले चेन्जलाई चाहिँ स्टडी गर्छौँ भन्ने कुरा हामीहरूले गऱ्यौँ सुरुमा। त्यसपछि सेकेन्ड फेजमा चाहिँ लिमिटको कन्सेप्ट युज गरेर चाहिँ यदि यो चेन्ज एकदमै नगन्ने इक्वल टु जिरो अथवा tend to zero, equal to zero त हुँदैन तर एकदमै सानो भयो, एक दिनमा मेरो एक घन्टा मेरो कति के अरे कपाल चाहिँ बढ्यो त, टाउको कपाल चाहिँ मेरो एक घन्टामा कति बढ्यो भन्ने कुरा त हामीले त त्यो त क्यालकुलेसन गर्नै सक्दैनौँ नि।
त्यो मार्जिनल रेट अफ चेन्ज हो कि एभरेज रेट अफ चेन्ज हो?
एभरेज रेट अफ चेन्ज हो है त। स्लोप चाहिँ एभरेज रेट अफ चेन्ज हो, हाम्रो डेरिभेटिभ चाहिँ रेट अफ चेन्ज है। डेरिभेटिभ चाहिँ डेरिभेटिभ आउँदै आउँदै गर्दाखेरि चाहिँ रेट अफ चेन्ज। अब एक घन्टामा मेरो कति नङ बढ्यो भन्ने कुरा त हामीहरूले त यसलाई त बढ्दै बढेन नि भन्न मिल्दैन। टेक्निकल्ली भन्दाखेरि त बढ्दै बढेन भन्न मिल्दैन, किनभने चाहिँ एक महिनासम्म टाइम ड्युरेसन हेर्दाखेरि त बढेको छ। एक घन्टा कति बढ्यो भन्दाखेरि 0.00001 मेरो बढ्यो मैले भन्नु पऱ्यो। अर्थात् त्यसलाई कसरी भन्ने त? त्यसलाई भन्दाखेरि चाहिँ डेल्टा एक्स हाम्रो जुन चेन्जेस छ त्यो चेन्ज टेन्स टु जिरो भन्नु पऱ्यो है त। Tends to zero means equal to zero होइन, तर कसरी बढेको छ भन्दाखेरि 0.000 something भएर बढेको छ। यसलाई नै हामीले के भन्छौँ त? डेरिभेटिभ भन्छौँ। यसलाई नै के भन्छौँ त? यही लिमिट फङ्सनलाई युज गरेर हामीले के बनायौँ त? डेरिभेटिभसम्म पुग्यौँ। त्यसो भए डेरिभेटिभ किन युज गर्ने त? स्लोप त हामीले युज गरिरहेकै थियौँ, स्लोप त हामीले युज गरिरहेको थियौँ। त स्लोपमा हामीहरूले चाहिँ लिनियर अथवा स्लोपमा हामीहरूले चाहिँ हेर्दाखेरि चाहिँ लिनियर इक्वेसनहरू हामीले जेनरली के गर्छौँ? क्यालकुलेसन गर्छौँ। लिनियर इक्वेसनहरूको चाहिँ क्यालकुलेसन गरिन्छ भनेपछि अब त्यसपछि हामीहरूको लिमिट र डेरिभेटिभ युज गर्दै जाँदाखेरि चाहिँ हामीले नन लिनियर इक्वेसनहरू पनि आउने भएकोले गर्दाखेरि चाहिँ त्यो नन लिनियर इक्वेसनहरूलाई सल्भ गर्नुपर्ने। किनभने चाहिँ हामीहरूले हेर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लिनियर इक्वेसन छ हामीहरूको। लिनियर इक्वेसन हामीले केबाट गर्छौँ त? स्लोपबाट गरिरहेको छौँ। र यो स्लोप हुँदै हामी लिमिट हुँदै चाहिँ डेरिभेटिभमा किन आयो भन्दाखेरि चाहिँ हाम्रो इकोनोमिक्स पढ्दै गर्दाखेरि तपाईँलाई हामी सानै क्लासदेखि थाहा छ हामीहरूमा लिनियर इक्वेसन हुँदैन अथवा स्लोप बनाउँदा स्लोप हुँदाखेरि चाहिँ हाम्रो स्ट्रेट लाइन मात्रै नभएर चाहिँ हामीहरूको कस्तो हुन्छ त? स्ट्रेट लाइन स्लोपमा त हामीहरूको स्ट्रेट लाइन हुन्थ्यो होला होइन।
तर यो भनेको लिनियर इक्वेसन भयो। यो मात्रै नभएर चाहिँ हामीहरू के छ त नन लिनियर इक्वेसनहरू पनि हामीहरूले हेर्नुपर्ने हुन्छ इकोनोमिक्समा। के हेर्नुपर्ने हुन्छ त? नन लिनियर इक्वेसन है त। नन लिनियर इक्वेसन पनि के गर्नुपर्ने हुन्छ त? हेर्नुपर्ने हुन्छ। के हेर्नुपर्ने हुन्छ त? नन लिनियर इक्वेसन पनि हेर्नुपर्ने हुन्छ। ल, नन लिनियर इक्वेसन पनि हेर्नुपर्ने हुन्छ। लिनियर भन्ने बित्तिकै कस्तो खालको त हामीहरूको कुन फर्मुला युज गर्न सक्छौँ? Y बराबर mx plus c use गर्न सक्छौँ। अब यसको चाहिँ जेनरली हाम्रो कस्तो खालको लाइन बन्छ त? स्ट्रेट लाइन बन्छ है त। स्ट्रेट लाइन बन्छ, स्ट्रेट लाइन बन्छ। स्लोप कस्तो खालको हुन्छ त? स्लोप कस्तो खालको हुन्छ त? कन्स्ट्यान्ट खालको, कन्स्ट्यान्ट खालको चाहिँ स्लोप बन्ने भएकोले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ त्यसलाई स्लोप भन्ने पढ्यौँ। अब नन लिनियर हामीहरू डेरिभेटिभतिर चाहिँ झुक्नु भनेको चाहिँ के हो कस्तो भन्दाखेरि चाहिँ नन लिनियर इक्वेसनहरू चाहिँ जस्तै कस्तो खालको इक्वेसन, y बराबर कस्तो एक्स स्क्वायर होला, y बराबर एक्स क्युब होला, यस्तो खालको ग्राफले कस्तो, यस्तो खालको फिगरले चाहिँ कस्तो स्ट्रेट लाइन मात्रै नभएर चाहिँ you shape होइन, इन्भर्टेड सेप दिने भएकोले गर्दाखेरि चाहिँ अथवा या सेप हामीहरूको ग्राफहरू चाहिँ यस्तो खालको दिने भएकोले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ लिनियरको लागि चाहिँ स्लोप युज गरेको थियौँ भने चाहिँ अब नन लिनियरको लागि चाहिँ हामीले के युज गर्नु पर्यो त? के युज गर्नु पर्यो त भन्दाखेरि हामीहरूले यसको लागि चाहिँ डेरिभेटिभ युज गर्नु पर्यो। किनभने चाहिँ हाम्रो त हिसाब गर्दाखेरि मोडलहरू बनाउँदाखेरि चाहिँ प्रत्येक ठाउँमा त ग्राफ बनाउँदाखेरि चाहिँ स्ट्रेट लाइनले मात्रै हामी ग्राफ त बनाउन सक्दैनौँ। मार्जिनको कुराहरू आउने बित्तिकै ग्राफहरू त स्ट्रेट लाइनमा जाँदै जाँदैन। भनेपछि U shape, inverted comma shape या सेपमा हाम्रो के हुन्छ त ग्राफहरू बन्ने भएकोले गर्दाखेरि हामीले के युज गर्छौँ त? डेरिभेटिभ युज गर्छौँ, डेरिभेटिभ युज गर्छौँ। त्यसको लागि चाहिँ हामीले नन लिनियर इक्वेसन युज गर्नुपर्ने हुन्छ है त। यहाँसम्म स्लोपदेखि हामी डेरिभेटिभ किन जम्प गऱ्यौँ त हामीहरूले भन्दाखेरि चाहिँ ड्यु टु this reason. ल ल अगाडि बढ्छु म। अब डेरिभेटिभमा हामी पुग्यौँ, डेरिभेटिभमा पुग्यौँ हामीहरू होइन।
बुझ्यो।
अब डेरिभेटिभको हामीहरूले एप्लिकेसन पनि हेरौँ है त। अब चाहिँ डेरिभेटिभको एप्लिकेसन हेरौँ अथवा रुलहरू हेर्दैछौँ।
हेलो सुलभ सर, यो हामीले हजुरले लेखिसकेको हुन्छ नि, त्यो लिनियर इक्वेसनमा चाहिँ स्लोप कन्सट्यान्टको भयो एमएक्स प्लस सी, अनि नन लिनियरमा चाहिँ डेरिभेटिभ वाला हो युज गर्ने।
हजुर हजुर, डेरिभेटिभवाला युज गर्ने हो। अहिले आउँछ त्यो कुराहरू, अहिले सबै कुराहरू आउँछ।
ए हस् हस्।
यो तपाईँहरूले मैले आज भनेको कुराहरू चाहिँ तपाईँले चाहिँ इकोनोमिक्स पढ्नु जस तपाईँले चाहिँ 180 दिन पढ्नुहुन्छ नि, त्यो लास्ट दिनसम्म काम लाग्छ क्या। लास्ट दिनसम्म तपाईँले त्यो युज गर्नुपर्ने हुन्छ। तर यसरी चाहिँ हामीले जसरी क्लास लिएर पढेको छौँ यो पढाइ कहीँ पनि हुँदैन, यो डेरिभेटिभ क्लास हुँदैन के, बुझ्नुभयो नि तपाईँहरू। तपाईँले पढेर आइसक्नु भएको छ यो कुराहरू, तपाईँले जानेर आइसक्नु भएको छ भन्ने हो। हामीहरूको एक्सपेक्टेसन के हो? तपाईँले सिमेटमा पढेर आइसक्नु भएको छ, तपाईँको सिमेटमा पनि क्वेसन छ यो होइन, तपाईँलाई आउँछ पनि यो कुरा, नआउने होइन। कतिपय बिर्सिनु भयो होला होइन, कतिले पढ्नु भएको होइन होला, धेरैलाई आउँछ यो कुराहरू, त्यो कुरामा म कन्फिडेन्ट छु। ल, यो कुनै नयाँ कुरा हामी टपिक गरेको छैनौँ। अब यसपछि जुन कुरा हामीले गर्छौँ त्यो कुरा चाहिँ तपाईँलाई यहाँसम्म त आउँछ, मलाई ढुक्क छ, यहाँसम्म तपाईँले जानेर आउनुभएको कुराहरू हो, कसैले पढ्नु भएको छैन त्यो छुट्टै कुरा हो होइन। तर यता मास्टर्स लेभल पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई यो कुराहरू सबै आउँछ भन्ने मैले चाहिँ के गरेको छु, एजम्सन राखेको छु। त्यसैले अलिक सर र अलिक फास्ट रूपमा म गइरहेको छु है त। अब डिवाई बाई डिएक्स भन्छ हामीहरूले चाहिँ, हामीहरूको चाहिँ एक्स भनेको चाहिँ के हो त? एक्स भनेको हामीहरूको इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यसले गर्दाखेरि वाइमा आउने चेन्जेस के हो त, वाइमा कसरी चेन्ज ल्याउँछ यसले, एक्स इन्डिपेन्डेन्ट भेरिएबलले वाइलाई चाहिँ कसरी चेन्ज गर्छ भन्ने कुराहरू हामीले हेर्छौँ अब है त। अब यो भनेको rate of change of Y, यो कुरा आइहाल्छ। अब यति चाहिँ अहिलेसम्म माथिको कुराहरू सबै तपाईँले बिर्सिनु भयो भने पनि rate of change of Y with respect to X भन्न चाहिँ नबिर्सिनु होला। यति बुझ्नुभयो भने पनि पुग्छ। अब यो डेरिभेटिभलाई चाहिँ हामीहरूले मार्जिनल चेन्जेस पनि भन्ने गर्छौँ होइन। कहीँ कहीँ मार्जिनल चेन्जेस, मार्जिनल भन्ने शब्द आयो भने पनि डेरिभेटिभसँग रिलेटेड छ भन्ने तपाईँले बुझ्नुहुन्छ, अथवा ग्रेडियन्ट अफ ट्यान्जेन्ट पनि भन्ने चलन छ, जुन हामीले प्रायः युज गर्दैनौँ। आजको क्लासमा चाहिँ अब हामीहरूले चाहिँ डेरिभेटिभको चाहिँ केही रुलहरू चाहिँ हामीहरूले जान्नुपर्छ, जुन हामीहरूले न्युमेरिकल्ली गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ टाइम एन्ड अगेन सोधिरहेको हुन्छ। सबैभन्दा पहिलो रुल लेखाउँदैछु है त, मैले पहिलो रुल लेखाउँदैछु र तपाईँहरूले पनि अहिले कपीमा चाहिँ मजाले प्र्याक्टिस गर्ने म तपाईँहरूलाई दिन्छु। रुल नम्बर 1 छ, हामी सिक्छौँ सुरुमा, त्यसपछि प्र्याक्टिस गर्छौँ, कतिको मिल्छ कतिको मिल्दैन है त। ल, रुल नम्बर 1 छ हामीहरूको कन्स्ट्यान्ट रुल। सबैभन्दा सजिलो, डेरिभेटिभको सबैभन्दा सजिलो रुल भनेको कन्स्ट्यान्ट रुल हो। Constant rule, rule number 1 constant rule है त। यो सबैभन्दा सजिलो छ कन्स्ट्यान्ट रुल। कन्स्ट्यान्ट रुलमा के हुन्छ त भन्नुहोस् त। लेट y बराबर fx, let y बराबर fx बराबर c भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यदि कुनै पनि कन्स्ट्यान्ट रुल, कन्स्ट्यान्ट भनेको चाहिँ कस्तो वर्डहरूलाई चाहिँ हामीले कन्सट्यान्ट भन्छौँ त, कस्तो नम्बरहरूलाई चाहिँ हामीले चाहिँ कन्सट्यान्ट भन्नुपर्ने हुन्छ है त। यसमा चाहिँ कन्सट्यान्ट रुलले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि कन्सट्यान्ट आयो भनेपछि चाहिँ त्यो बराबर के हुन्छ त हामीहरूको जहिले पनि के हुन्छ त जिरो हुन्छ। फर इक्जाम्पल एक नम्बरमा हेरौँ, के एक नम्बरमा हेरौँ है त। जस्तै मलाई y बराबर 5 क्वेसनले दियो, मलाई y बराबर 5 दियो भनेपछि यसको मलाई के गर्नुपर्ने छ, डेरिभेटिभ गर्नुपर्ने छ। म के गर्छु त dy by dx बराबर y को ठाउँमा मैले के राख्छु त 5 राख्छु, बाई dx गर्छु मैले।
सर, यो डेरिभेटिभलाई नेपालीमा के भनिन्छ?
त्यो त मैले पनि हेर्नै पर्छ। हेर्नुहोस्, म पनि इङ्ग्लिस मिडियम हो, मैले नेपालीको त मलाई केही सोध्दैन सोध्नुहोस् अहिले है। मैले त्यसैले अस्मिता पब्लिकेसनको बुक अगाडि राख्नुहोस् भन्नेको रिजनै त्यही हो। मैले इङ्ग्लिसमा पढाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै त्यो हेर्नु पऱ्यो, मलाई नेपालीमा नसोध्नु अहिले है त। मैले त्यो हेर्न पनि भ्याएको छैन, एक त म भ्याकेसनमा छु, बाहिर छु कि म त्यो बुकहरू मसँग केही पनि छैन। मलाई आफूलाई दिमागमा थाहा भएको कुराको बेसिसमा तपाईँलाई पढाइरहेको छु अहिले, मसँग केही पनि छैन अहिले। यहाँ म एउटा ल्यापटप लिएको छु, त्यसमै गरिरहेको छु है। लेख्ने राख्ने ठाउँ, ल्यापटप राख्ने ठाउँ पनि छैन राम्ररी। ल मैले पनि हेर्नै पर्छ, किनभने चाहिँ मैले अब प्रोफेसनली कलेजमा गएर बिहान साँझ यही पढाइराख्ने टिचर भएको भए चाहिँ अथवा योभन्दा अगाडि एकचोटि पढाएको भए चाहिँ मलाई पनि आउँथ्यो होला। मैले पनि आफूले पढेको तपाईँहरू जस्तै आजभन्दा 10 वर्ष अगाडि पढेको कुरा र अलिकति प्रिपेरेसन गरेर तपाईँहरूलाई मैले पढाउँदैछु है त। त्यो तपाईँहरूले चाहिँ बरु के हुन्छ त्यो चाहिँ नेपालीमा पनि तपाईँहरूले चाहिँ ग्रुपतिर राखिदिनु भयो भने चाहिँ अझ बेटर हुन्छ। Y बराबर 5 छ भनेपछि dy by dx equal to d5। हेर्नुहोस् त, यो कन्सट्यान्ट हो नि त। अब रेट अफ चेन्ज हेर्नुहोस् त, तपाईँको आज पनि 5 छ, यो 5 त 6 त कहिले पनि हुँदैन, 5 त 5 नै रहन्छ जहिले पनि कन्सट्यान्ट भनेपछि यसमा चेन्जेस के भयो त, चेन्जेस भयो त। यो हेर्नुहोस् त, यो 5 छ, भोलि आएर हेर्दा पनि यो कति नै हुन्छ त, 5 नै हुन्छ। भनेपछि यसमा चेन्जेस कति भयो त, चेन्जेस भएन भने 0 होइन त। भनिसकेपछि तपाईँहरूले चाहिँ अब यहाँ कति हुन्छ त, यो बराबर चाहिँ 0 हुन्छ। अर्थात् यदि हामीहरूले कन्सट्यान्ट भ्यालुको चाहिँ डेरिभेटिभ गऱ्यो भने चाहिँ एन्सर कति आउँछ त, 0 आउँछ। कति आउँछ त, 0 आउँछ। म अर्को दिन्छु है तपाईँहरूलाई, बीमा दिन्छु। अब y बराबर मैले तपाईँहरूलाई 10 भने, y बराबर मैले तपाईँहरूलाई 10 भने भनेपछि यसको डेरिभेटिभ गर्दाखेरि कति हुन्छ होला त, ल गर्नुहोस् त। Dy by dx equal to, यो लेख्नुहोस् है, यसरी यो तरिकाले लेख्न पनि जान्नुपर्छ, किनभने पछि चाहिँ अझ अझ बढ्दै जान्छ। ए यो के लेख्ने जस्तो पनि लाग्छ, होइन, लेख्नुहोस् dy by, यो गर्दाखेरि कति हुन्छ त, 0 हुन्छ।
नै हुन्छ।
अब 0 हुन्छ। अब म तपाईँहरूलाई भन्छु, अब म थर्डमा दिन्छु, एउटा तपाईँहरूलाई दिन्छु है त, मै गर्दिनँ, म तपाईँहरूलाई दिन्छु सीवाला चाहिँ तपाईँहरूलाई दिन्छु। सीमा दिएँ मैले तपाईँहरूलाई के दिएँ त भन्दाखेरि चाहिँ y बराबर -10 दिएँ। ल गर्नुहोस् तपाईँहरूले, ल कति एन्सर आउँछ गर्नुहोस्। यसरी नै गर्ने हो, कहीँ यो पढाइ नै हुन्न, कहीँ पनि पढाइ हुन्न, यो निकाल्नुहोस्।
माइनस लेख्नु भयो सर अगाडि।
हजुर -10, -10 देखिया छैन र? देखिया छ होला।
देखा छ।
हजुर गर्नुहोस्, -10 भयो भने कति के हुन्छ, के गर्ने होला? सिक्ने यसरी नै हो नि, यो त जिरो लेभलको हो, यो त केही पनि होइन, बिस्तारै बिस्तारै गाह्रो हुँदै जान्छ।
D bracket -10 by dx is equal to 0।
अरू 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 साथीहरू के छ?
मिल्छ सर।
हो त्यही त, इक्जाममा गएर मिल्छ होइन, प्रिपरेसन त आफ्नो लागि गर्ने हो सबैले। ठिक छ। अब मैले के भनेको छु, let's y बराबर y equal to fx equal to c छ होइन। जति पनि कन्सट्यान्ट छ भनेपछि, कन्सट्यान्ट भयो भनेपछि चाहिँ हामीले कति राख्ने भनेका छौँ त,
Hello sir.
0 राख्ने भनेका छौँ। भनेपछि माइनस आओस् प्लस आओस् त्यसले के फरक पार्छ?
Hello sir.
Dy by dx बराबर d बराबर -10 बाई dx। अब यो माइनस अहिले पनि -10 छ, पछि पनि -10 छ।
जिरो हुन्छ।
मिल्यो रहेछ सर, मिल्यो मिल्यो।
चेन्जेस के छ त? चेन्जेस त जिरो छ होइन। हामीले चाहिँ के गरिरहेको छौँ, रेट अफ चेन्जको कुरा गरिरहेको छौँ भने अहिले पनि -10 नै छ, भोलि आएर हेर्दाखेरि यो -10 नै हुन्छ, यो कन्सट्यान्ट त चेन्ज हुँदैन अहिले पनि।
-10।
अनि डेरिभेटिभ भनेको के हो त? रेट अफ चेन्ज। मैले तपाईँलाई स्लोपदेखि नै बुझाउनुको रिजन के भन्दाखेरि चाहिँ डेरिभेटिभ भनेको के हो त? रेट अफ चेन्ज होइन त, रेट अफ चेन्ज हो नि त। अब -10देखि -10 हुनुसम्म कतिको चेन्जेस भयो त? भएन नि चेन्ज बाबा, चेन्ज भयो त हुँदै भएन। भनिसकेपछि चाहिँ यो हामीहरूको -10 भयो भने पनि हामीहरूको के हुन्छ भन्दाखेरि चाहिँ यसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ, जिरो हुन्छ।
मिल्यो होइन मैले अघि भने?
एकदम एक्ज्याक्टली मिलेछ, मिलेछ। ल D बराबर त्यसरी त्यही हो, मैले हिजोदेखि, मैले डे वानदेखि नै भन्छु तपाईँलाई, 180 डेजमै भन्छु।
Thank you, thank you.
हामी एमबिएसवालाको चाहिँ प्रब्लम के छ भन्दाखेरि चाहिँ हामी बोल्न डराउँछौँ। बोल्न त हामी धेरै बोल्छौँ, एक गफाडी त एक नम्बर हो हामीहरू, तर चाहिने बेलामा पार्टिसिपेसन गर्ने बेलामा चाहिँ हामी बोल्न सक्दैनौँ। त्यही सबसे ठुलो हाम्रो ल्याक नै त्यही हो।
अनि सर कहिलेकाहीँ y is equals to -4.2 दियो भने?
ल -4.2 दियो भने के हुन्छ होला तपाईँ भन्नुहोस् ल। -4.2 दियो भने के हुन्छ?
डेसिमलमा जति दिए पनि त्यतिकै हुन्छ, जिरो हुन्छ।
कन्सेप्ट बुझ्नुहोस्, सुरुमा कन्सेप्ट बुझ्नुहोस्।
र डेरिभेटिभ भनेको के हो? रेट अफ चेन्ज हो। तपाईँको -4.2 दियो, भोलि हेर्दाखेरि यो भ्यालु चेन्ज हुन्छ कि यति नै रहन्छ? यो 4.2 नै रहन्छ नि।
यति नै रहन्छ सर।
अनि चेन्ज हामीले हेर्ने हो भने त यो भ्यालु कति छ, कति ठुलो छ, कति सानो छ, के छ हेर्ने होइन कि यसमा आउने चेन्जेस हेर्ने हो। चेन्जेस भयो त यो कन्सटेन्ट चेन्ज हुन्छ त? कन्सटेन्ट त कन्सटेन्ट नामैमा के छ?
कन्स्ट्यान्ट त Change हुँदैन।
Fix. Constant means fix, fix छ तपाईँको फिक्स भ्यालु कहिले पनि चेन्ज हुँदैन भनिसकेपछि तपाईँको कति हुन्छ त? कति हुन्छ?
जिरो।
डिवाई बाई डिएक्स बराबर -4.20 बाई डिएक्स गर्नुहोस्, यो बराबर 0 हुन्छ। ल, एउटा रुल त हामीले जान्यौँ, एउटा रुल त हामीले कहिले पनि मिस्टेक गर्दैनौँ, एउटा रुल त हामीले कहिले पनि मिस्टेक गर्दैनौँ।
कन्सट्यान्टमा जस्तो भएन फेरि।
तपाईँहरू ठ्याक्कै बोल्दाखेरि चाहिँ नाम, आफ्नो नाम भनेर बोल्नु होला है, सो that मलाई पनि रिकल होस्। मैले तपाईँहरूलाई देखाएको छुइनँ, तपाईँ त्यो स्क्रिन सेयर गर्दाखेरि पछाडि के भइरहेको थाहै हुन्न। ठ्याक्कै क्वेसन सोद्धाखेरि चाहिँ सर आफ्नो नाम भनेर चाहिँ स्टार्ट गर्नु होला है त, सो that पछि हेर्दाखेरि उहाँले सोध्नु भएको रहेछ भन्ने मलाई थाहा हुन्छ। ल, एउटा रुल त हामीहरूले के गर्यौँ भन्दाखेरि मजाले जान्यौँ नि। आज क्लासमा आएर केही जान्नु भएन भने एउटा रुल त जान्नुभयो, त्यहाँ कन्सटेन्ट भयो भने चाहिँ जहिले पनि के हुन्छ? जिरो हुन्छ। चाहे त्यो 5 होस्, चाहे त्यो 10 होस्, चाहे त्यो -10 होस्, चाहे त्यो -4.20 होस्, अथवा चाहे त्यो पाइको भ्यालु होस्, जेसुकै होस्, कन्सट्यान्ट छ भनेपछि त्यसको फाइनल डेरिभेटिभ गऱ्यो भने के हुन्छ त? डेरिभेटिभ गऱ्यो भने के हुन्छ त? जिरो हुन्छ। बुझियो? सबैलाई क्लियर छ? कसैलाई के सोध्नु छ?
सर।
नाम भनेर है त, नाम भनेर मात्रै बोल्नु होला है, आफ्नो नाम भन्ने अनि त्यसपछि बोल्नु। ल,
एक्सको भ्यालु दियो भने तल अपनमा गऱ्यो भने पनि जिरो भएन, जति पनि कन्सटेन्ट भयो भने पनि।
मैले के भन्दैछु? आफ्नो नाम भनेर मात्रै बोल्नु भन्दैछु नि मैले।
यो समीर छेत्री।
हो, समीर छेत्री भन्ने अनि बल्ल
तल एक्स छ नि, एक्समा लगेर एक्स इक्वल टु 5 भने तल एक्समा गऱ्यो भने पनि जिरो नै भयो।
कुरा गरेको छैन मैले। मैले के कुरा गरिरहेको छु? कन्सटेन्टको कुरा गरिरहेको छु। कन्सटेन्ट हो त त्यो? तिमीले सोधेको क्वेसन कन्सटेन्ट हो त? समीर, तिमीले सोधेको क्वेसन कन्सटेन्ट हो?
होइन हो।
कन्सटेन्ट हो कि होइन?
ए ए त्यो छैन सर।
माथि लेट गर्ने कि एक्स इक्वल टु
तिम्रो क्वेसन के हो भन त?
यो डिवाई अपन डिएक्स छ नि, डिवाईलाई जस्ता त्यस्तो छोडेर डिएक्स तल छ नि डिएक्स, त्यसमा एक्सको भ्यालु राख्ने कि लेट एक्स इक्वल टु त्यसमा गर्दाखेरि।
त्यस्तो गरेन मैले, त्यस्तो सिकाएको छु र मैले? कन्सटेन्ट मात्रै सिकाएको छु। अहिले तिमी यताउता नसोच, अहिले मैले कन्सटेन्ट मात्रै सिकाएको छु। कन्सटेन्ट छ भनेपछि कन्सटेन्ट चाहे त्यो 5 होस्, चाहे त्यो 10 होस्, चाहे त्यो -10 होस्, चाहे त्यो -4.20 होस्, अथवा चाहे त्यो पाइको भ्यालु होस्, होइन, जेसुकै होस्, कन्सटेन्ट छ भनेपछि हामीले के गर्छौँ त?
मलाई।
जिरो भन्ने मात्रै सिकाएको छौँ, हाम्रो अरू हामीले केही पनि सिकेको छैनौँ, एउटा मात्रै रुल सिकेको छौँ अहिलेसम्म। ल, अब म जान्छु नेक्स्ट रुलतिर जान्छु, रुल नम्बर 2। रुल नम्बर 2मा जान्छु है त, रुल नम्बर 2मा जान्छु, रुल नम्बर 2मा जान्छु। अब कन्सटेन्ट पढिसकेपछि हामी पावर रुल पढ्छौँ, जुन चाहिँ अलिक बढी युजमा आउँछ। पावर रुलमा गएँ है त। पावर रुलको फर्मुला let y बराबर के गर्छु त मैले? फङ्सन अफ एक्स, किन एक्स गर्छु, that is x को पावर एन। यदि हामीहरूको चाहिँ एउटा भेराइबलको माथि के छ? पावर छ, एउटा भेराइबलको माथि के छ त? पावर छ भनेपछि त्यस्तो अवस्थामा के गर्ने त? त्यो पावरलाई चाहिँ बाहिर निकाल्ने, इन्टु एक्सको एक्स गर्ने, एन माइनस वान गर्नुपर्छ। के गर्नुपर्छ त? यदि एक्सको पावर के छ त? एन छ। यदि एक्सको पावर के छ त? एन छ। यदि के छ त? एक्सको पावर के छ त? एन छ भनेपछि त्यसको डेरिभेटिभ भएपछि के हुन्छ त? यो माथिको जुन पावर छ यो बाहिर निस्किन्छ, यो बाहिर निस्किन्छ र यो पावरबाट एउटा के हुन्छ? लेस हुन्छ। पावर के हुन्छ त? लेस हुन्छ। पावर के हुन्छ त? लेस हुन्छ। फर इक्जाम्पल मैले y बराबर के गरेँ त? x को पावर 2 गरेँ। x को पावर के छ त? 2 गरेँ। x को पावर के गरेँ त? 2 गरेँ। x को पावर के गरेँ त? 2 गरेँ। ल, अब यसको डेरिभेटिभ गरौँ। Dy by dx हो। डेरिभेटिभ गर्ने भने dy by dx हो। Dy बराबर x को स्क्वायर बाई x। हेर्नुहोस् है, बेस के गर्नुपर्छ? मिलाउनुपर्छ। माथि पनि x छ, तल पनि x छ भने मात्रै डेरिभेटिभ गर्न मिल्छ। ल, भनिसकेपछि dy को ठाउँमा के गर्यौँ त? Dy by dx भनेपछि y को ठाउँमा के राख्यौँ त? Y भनेको के हो त? x square हो। भनेपछि x square by n। अब यो फर्मुला केमा गयो त? X square छ, x स्क्वायरको के गर्नुपर्ने छ? डेरिभेटिभ गर्नुपर्ने छ। मिन्स कुन रुल लाग्छ होला त? कन्सटेन्ट रुल लाग्छ त? लाग्दैन। कन्सटेन्ट रुल लाग्नुको लागि के हुनुपर्छ त? हामीहरूको भ्यालु के हुनुपर्छ? कन्सटेन्ट हुनुपर्छ। अघि भने जस्तै गरेर 5 आउनु पर्यो, क्वेसनमा 10 आउनु पर्यो, -10 आउनु पर्यो, अथवा 3.50 आउला, यस्तो कुनै भ्यालु हुनु पर्यो, होइन? यो कुनै पनि भ्यालु छ त? छैन। के छ त? x को पावर मात्रै छ, x को पावर 2 छ अथवा x square छ। यसलाई कसरी डेरिभेटिभ गर्ने होला हामीहरूले? यसलाई कसरी डेरिभेटिभ गर्ने होला? डेरिभेटिभ गर्दाखेरि चाहिँ हामीले के लगाउनु पर्छ त? पावर रुल लगाउनु पर्छ। अब यो माथिको पावर के छ त? 2 छ। माथिको पावर को छ त? पावर के हुन्छ भनेको थिएँ मैले? बाहिर आउँछ। यो यान के आउँछ त? बाहिर आउँछ भनेको छु।
बाहिर आयो इन्टु 2x power 2 छ, पावरमा के हुन्छ एउटा पावर घटाइदिनु पर्यो, भनेपछि कति हुन्छ होला त 2x हुने रहेछ। ए एक्स स्क्वायरको डेरिभेटिभ गरेपछि कति हुँदो रहेछ त 2x हुँदो रहेछ।
एक्स हुन्छ।
नाम भनेर मात्रै बोल्नुहोस् भन्दैछु मैले है, नाम भनेर मात्रै बोल्नुहोस्। ल मास्टर्स लेभलको स्टुडेन्ट नाम भनेर मात्रै बोल्ने। ल x cube by dx dx. अब के हुन्छ होला 3 बाहिर आउँछ पावर, त्यसपछि 3x minus 3x
3 minus 1।
बाबा 3x square हुन्छ।
square. हजुर कति हुन्छ?
ठिक छ, ठिक छ, त्यति नै हुन्छ।
हजुर एक गल्ती। ल अब म तपाईँहरूलाई तिनवटा क्वेसन दिन्छु र म ऱ्यान्डमली सोध्छु है, तपाईँहरूलाई ऱ्यान्डमली सोध्छु है।
हुन्छ हुन्छ सर।
तिनवटा क्वेसन दिन्छु, रेडी कुनै एउटा क्वेसन गर्नु होला, तिनटै क्वेसन गर्नु होला, सक्नुहुन्छ भनेपछि चाहिँ म क्वेसन दिन्छु, पावर रुलको तिनवटा क्वेसन दिन्छु, किन अनि तपाईँहरूलाई चाहिँ म ऱ्यान्डमली सोध्छु अथवा तपाईँले भन्न पनि सक्नुहुन्छ, केही छैन, ऱ्यान्डमली सोध्नु जरुरी पनि छैन। दुईवटा क्वेसन दिन्छु मैले, त्यो तपाईँहरू गर्नलाई क्यालकुलेटर लिएर रेडी हुनुहुन्छ? रेडी हो सबैजना?
छैन सर, छैन
रेडी हुनु?
Yes sir, yes.
Calculator.
Yes sir, छु।
calculator चाहिँदै चाहिँदैन नि, क्यालकुलेटर चाहिँदैन, क्वेसन दिन्छु, ट्राई गर्नुहोस् न है, ट्राई गर्नुहोस्।
छैन।
ल अब y बराबर छ पहिलो क्वेसन 5x को पावर 4 है। अर्को क्वेसन छ y बराबर 6x है। त्यस्तै गरेर दुईटा मात्रै दिएँ ल, र अर्को दिन्छु y बराबर 3x को पावर 5। ल तिनवटा क्वेसन दिएको छु, समय छ हामीसँग 5 मिनट, ल गर्नुहोस्। अनि म सोल्युसन पनि दिन्छु, अनि ए मैले यहाँ मिस्टेक गरेको रहेछु भनेर कसैले नथाहा पाउने तरिकाले आफ्नो एन्सर पनि चेक गर्नु होला है त। थाहा पायो भने साथीले थाहा पायो भने गल्ती हो भने त बेइज्जत हुन्छ, त्यसै आफूले खुसुक्क चेक गर्ने, मलाई आउँदो रहेछ कि नआउँदो रहेछ भनेर। आयो भने त भइहाल्यो, मिस्टेक रहेछ भने पनि कसैले नथाहा पाओस् है तपाईँको मिस्टेक चाहिँ। ल म कहाँ बसेर गर्दैछु तपाईँलाई थाहै छैन।
5 को 20 एक्सको पावर 3।
ल
म्युट गर्नु न, कस्तो को हो बोलिराख्नु भयो?
अहिले मैले भन्छु त्यसपछि मात्रै बोल्नु होला है, मैले सोध्छु नि त्यसपछि बोल्ने के, फेरि यो रेकर्डिङ भइरहेछ होइन, एकदमै धेरै डिस्टर्बेन्स हुन्छ, तपाईँहरू त सबैजना ज्ञानी हुनुहुन्छ नि। ल मैले सोध्छु त्यसपछि बोल्नु होला नि, हामी सबलाई आतुरी भएको छ भन्नलाई होइन, मलाई थाहा छ। ल यो सजिलै कुरा हो, तपाईँले सिमेन्टमा गरेर आइसक्नु भएको कुरा, त्यस्तो यसलाई मान्नै पर्दैन, पढ्ने कुराहरू आउँदैछ, एक दुई दिनमा थाहा हुन्छ।
हजुर सर।
हजुर।
के अरे यो y is equals to 5x power 4 छ नि,
तपाईँको नाम के हो भन्नु त?
त्यसलाई, मेरो नाम कृष्ण अधिकारी।
हजुर भन्नुहोस् त।
अब त्यसलाई बनाउँदाखेरि n is equals to 4 दिएर dy by dx is, हजुर।
म त्यो त म यस्तो सोल्युसन म गराउँछु, सोल्युसन त म सबै गराउँछु, आफ्नो चेक गर्ने है त्यसपछि। ल सुरुको हेरौँ है त, सुरुको सबैले आफू चेक गर्ने। अब एकजनालाई हामी 80-90 जना छौँ, भोलिको दिनमा 200-300 जना होला, इच इन्डिभिजुअलले त गर्न सकिँदैन, त्यसैले होललाई नै क्याटर गर्ने है।
ए ए हुन्छ सर।
ल सुन्ने कोसिस गर्नु होला।
हजुर, म बनाइसकेको छु त्यो भएर भनेको।
हजुर ठिक छ, अब एकछिन म भन्छु त्यसपछि चेक गर्नु।
प्लस टूको म्याथमा, प्लस टूमा पनि यो पढाइ भयो।
आउनु सर, गरिसकेँ गरिसकेँ सर।
ल ल ल ल सबले गरिसक्नु भएको छ, प्लस टूको कुरा हो, सबले सक्नुहुन्छ, त्यसमा केही छैन, यो एकदम सामान्य कुरा नै हो, सबले सक्नुहुन्छ। प्लस टूमा पढाइ भएको कुरा हो, स्कुलतिर पढाइ हुन्छ आजभोलि, त्यसैले यो कुनै ठुलो कुरो पनि होइन।
हजुर।
तपाईँले गराइदिनु।
ल अब म गराउँदैछु है त, सबैले आफ्नो चेक गर्नु होला है। अब dy by dx गर्नु पर्यो सुरुमा, र y को ठाउँमा कति राख्नु पर्यो त 5 को पावर 4 बाई dx गर्नु पर्यो है त।
हजुर।
अनि तपाईँहरूले चाहिँ यो क्वेसन गर्दाखेरि चाहिँ अलिकति पछि पछि, अहिले त स्टार्टिङ सिक्दै हुनुहुन्छ, त्यसैले चाहिँ यो पुरै भ्यालु राखेर गर्नु होला। पछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो कन्सटेन्ट हो नि त यो होइन, यो कन्सटेन्टलाई बाहिर निकालेर सिधै हिसाब पनि गर्न सक्नुहुन्छ है त, सिधै यो बाहिर यसलाई बाहिर निकालेर पनि गर्न सक्नुहुन्छ। त्यो पछि म गराउँछु तपाईँहरूलाई चाहिँ, अलिक स्टार्टिङ फेज भएकोले गर्दाखेरि चाहिँ मैले केही पनि गराउन्न। यो कन्सट्यान्ट हो, कन्सट्यान्ट चाहिँ हामीहरूले जस्ताको त्यस्तै बाहिर निकालेर छोडिदिन्छौँ, कन्सट्यान्टलाई हामी चलाउँदैनौँ र के गर्छौँ त भित्र कुरा मात्रै गर्छौँ। अब x को पावर 4 छ भनेपछि 4 बाहिर आउँछ, x को पावर 4 माइनस 1 गर्छौँ,
4
वान हुन्छ।
1 20 एक्सको पावर 3।
x को पावर 20 x को पावर 3।
मिल्यो सर।
यो त मिल्नै पर्यो नि, यति सजिलो कुरा, यति सजिलो कुरा नमिलेर हुन्छ। ल म सेकेन्ड गर्दैछु, सेकेन्डको एन्सर कति आयो तपाईँहरूको?
1।
हजुर 6x छ,
6 आयो सर।
6। 6 आउँछ।
एन्सर कति आउँछ त 6 हुन्छ इन्टु, अब यो पावर किन अनि 1 हुन्छ भन्ने हामीलाई थाहा छ होइन,
6।
एक्स
अनि 1 माइनस 1 गर्दाखेरि कति हुन्छ त 6 इन्टु 1 इन्टु एक्सको पावर 0 गर्दाखेरि यो 1 नै हुन्छ, अनि फाइनली हाम्रो कति आन्सर आउँछ त?
6 एक्स ए
6 आउँछ। त्यस्तै गरेर डिवाई बाई डिएक्स गरौँ, डी बराबर 3 एक्सको पावर 5 बाई डिएक्स, 3 जस्ताको त्यस्तै बाहिर आउँछ, 5 आउँछ इन्टु एक्सको पावर 5 माइनस 1 आउँछ, 5 3 15 एक्सको पावर
6।
3 एक्सको पावर 4।
4। अब यो पनि तपाईँहरू सबैले गर्न सक्नुहुन्छ, सबैले के गर्न सक्नुहुन्छ त?
4।
यो क्वेसनहरू चाहिँ गर्न सक्नुहुन्छ। पावर रुल चाहिँ तपाईँले गर्न सक्नु पर्यो। इक्जाम यो पछि हामीहरूले न्युमेरिकल गर्दाखेरि चाहिँ ला सर मलाई त आएन भन्न पाउनुहुन्न है। Rule number 2 power rule. Rule number 1 constant rule. Constant देख्नु भएको छ क्वेसनमा, कन्सटेन्ट मात्रै छ भनेपछि चाहिँ त्यो तुरुन्त जिरो भइहाल्छ। अब कन्सटेन्ट छैन तपाईँहरूको चाहिँ कुनै इक्वेसन दिएको छ, जस्तै त्यही 5x को पावर 4, 6x अथवा 3x 5 छ भनेपछि त्यहाँ अगाडि भएको कन्सटेन्टलाई चाहिँ बाहिर राख्ने, छुट्टै राख्ने र भित्रको हाम्रो भेराइबललाई चाहिँ के गर्ने त? पावर रुल लगाउने, जहाँ पावर बाहिर आउँछ र बाँकी रहेको कम्पोनेन्टको चाहिँ एउटा पावर, एक लेभलको पावर के हुन्छ? घट्छ। यति त हो, सकिन्छ नि गर्न, आयो भने सकिन्छ।
पावरको होइन सर, पावरको भ्यालुबाट 1 माइनस गर्ने जहिले नि है।
Yes sir.
एउटा पावरको भ्यालु घट्छ भने त्यही एउटा एकचोटि एउटा लेभलको पावर घटाउने। एक्सको पावर 5 छ भनेपछि एक्सको पावर 4 हुन्छ, एक्सको पावर 6 छ भने चाहिँ एक्सको पावर 5 हुन्छ, एक्सको पावर 4 छ भने चाहिँ कति हुन्छ त?
हजुर त्यही।
एक्सको पावर 3, एक्सको पावर 5 छ भने कति हुन्छ त? एक्सको पावर 4 हुन्छ, एक्सको पावर 1 छ भने एक्सको पावर 0 भनेको 1 हुन्छ। ल एक लेभलको पावर घट्छ।
यो मैले नबुझेको x1 गर्नुभयो नि 5 माइनस 1।
कहाँ कता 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 यता
यो हजुरले यो लेख्नु भएको चाहिँ लास्टको चाहिँ 3 into 5 into x 5 minus 1।
एकैछिन रोक्नु है, म मेटेर अलिकति राख्छु।
मैले बुझेँ।
यो कस्तो छ भन्दाखेरि चाहिँ 3 बाहिर फाल्नु पर्यो होइन, अनि एक्सको पावर 5 भनेको के हो? 5 बाहिर आउँछ, एक्सको पावर 5 माइनस 1 15 एक्सको पावर 4। ल के छ भन्नुहोस्, यसको के भयो भन्नु न, के बुझ्नु भएन, के मनमा लागेको भन्नु न।
मैले यो सर यो -1 भनेको तलको लेख्ने हो, एक्सको भ्यालु भनेको चाहिँ 1 हुन्छ भनेर।
होइन त्यस्तो होइन, फर्मुलामा लेखिदिएको छु त मैले, हेर्नुहोस् त फर्मुलामा पनि छ त्यो कुराहरू। एक्सको पावर यान छ भनेपछि यो यान अगाडि आउँछ भनेको पावर अगाडि आउँछ, अनि एक्सको एक्स भइहाल्यो, अनि यानमा एउटा भ्यालु घट्छ, जस्तै यान 5 छ भने चाहिँ यान कति हुन्छ?
उडान आयो।
4 हुन्छ।
ए हस् हस्, ए बुझ्नु बुझ्नु।
ल जस्तै पावर कति छ, पावरको पावर 4 छ भने चाहिँ हाम्रो पावर x3 हुन्छ, x4 छ भने x3, x छ भने चाहिँ 0, 1 मात्रै छ, 1 छ भने 0, 5 छ भने चाहिँ 4। एक दुईचोटि प्र्याक्टिस गऱ्यो भनेपछि यो मिल्छ, त्यो प्यानिक हुनुपर्ने जरुरी छैन। यो एक दुईचोटि प्र्याक्टिस गर्नु भनेपछि यो मिलिहाल्छ है त। तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ गर्नुभएको थिएन होला, त्यसैले सिम्याटमा चाहिँ
भयो सर।
सर सम रुलमा जानु अब।
एकछिन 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 भाइहरू, तिमीहरूलाई के हो, मैले लग्छु नि, किन के को हतार छ तिमीहरूलाई? ट्यालेन्टको लागि होइन क्लास, यो कमजोरको लागि हो।
सबैको लागि हुनु पर्यो सर।
तिमीहरू जो ट्यालेन्ट छौ तिमी
यो 20 को पावर 3 छ नि, यसलाई फेरि डेरिभेटिभ गर्नु मिल्दैन?
ट्यालेन्टको लागि हुँदैन क्लास, यो कमजोर विद्यार्थीको लागि मात्रै हो। तिमीहरू पास हुन्छ भने क्लासमा बस्नु जरुरी छैन, जसलाई चाहिँ सोधी सोधी पढ्न त उनीहरूलाई हो। त्यसैले 1 घन्टा क्लास 2 घन्टा बनाएको छ। ल
त्यही भने।
तिमीहरूको ट्यालेन्टको लागि हुँदैन के, क्लासै होइन यो ट्यालेन्टको लागि त। कमजोर बिचराहरू कति गाह्रो हुन्छ तिमीलाई थाहा छ थाहा छैन, सबैको माइन्ड एउटै हुन्छ, सबैले एउटै तरिका, उनीहरू अर्को एउटा ट्यालेन्ट छ, उनीहरू स्विमिङ गर्न ट्यालेन्ट होला, सिङ्गिङमा ट्यालेन्ट होला कोही, सबै एउटै एउटै नेचर हुन्छ र। यो जानेर पनि के गर्छ, कहाँ काम लाग्छ यो, केमा काम लाग्छ यो, केमा काम युज गर्छ यो तिमीहरूले, नम्बर आउनु बाहेक केमा काम लाग्छ यो? हतार गर्ने होइन, मजाले पढ्ने हो। 2 घन्टा ठाउँमा 3 घन्टा पढ्छौँ हामीहरू, बुझेर पढ्नु पऱ्यो नि, हतार गरेर हुन्छ। ल अब भन त, जस्तै एउटा क्वेसन म थप्छु है, त्यसमा एउटा क्वेसन थप्छु मैले, एउटा क्वेसन थप्छु, सिम्पल यस्तो छ के, पावर रुल चाहिँ हामीहरूको अलि बढी चाहिँ युज हुन्छ, अलिकति बढी चाहिँ युज हुन्छ पावर रुल चाहिँ। अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तिमीहरूले एउटा कुरा नोटिस गर्यो कि गरेनौ यसमा होइन, जस्तै हेर त, यो 5 त कन्सट्यान्ट हो नि होइन, कन्सट्यान्टलाई हामीले के गर्यौँ, बाहिर निकाल्न मिल्छ कि, कन्सट्यान्टलाई हामीले युज गर्दैनौँ। अब यो पावर के हुन्छ, बाहिर आउँछ भनेपछि कन्सट्यान्टको 5 भइहाल्यो, अनि पावर 4 भयो, यो 20 भयो के। अब यसमा एक्सको पावर 4 छ भने 3 हुने भयो, 20 एक्सको पावर 3। जस्तै 6 बाहिर जस्तो त्यस्तै एक्सको पावर 1 भनेको चाहिँ एक्सको पावर 1 माइनस 1 गर्दाखेरि एक्सको पावर 0 भनेको कति हो भन त, इन्डिसेस रुल अनुसार 1 हो नि। इन्डिसेस रुलको म तिमीहरूलाई चाहिँ म यो राखिदिन्छु, इन्डिसेस रुल पनि राखिदिन्छु, इन्डिसेस रुल पनि बिर्सेको हुनसक्छ हो कि, त्यहाँ 6 हो, 6 मात्रै भयो होइन, किनभने चाहिँ एक्स 1 माइनस 1 भनेको कति हो, एक्सको पावर 0 र समथिङको पावर 0 भनेको कति हुन्छ, जहिले पनि 1 हुन्छ। 6 इन्टु 1 गर्दा 6 हुन्छ। र अर्को के छ त, अब यो 3 भनेको त कन्सट्यान्ट हो, 5 बाहिर आउँछ 15 भइहाल्यो, अनि एक्सको पावर 4को ठाउँमा एक्सको पावर 5को ठाउँमा एक्सको पावर 4। बुझ्नुहुन्छ तपाईँहरूले, बुझिन्छ?
ल त्यसो भएपछि त्यसो भएपछि y बराबर x को पावर
त्यसो भए
सर बुझ्यो नि।
3 भयो भने कति हुन्छ? यो 4 जस्ताको त्यस्तै, यो पावर 3 अगाडि आउँछ, अरू x3 को ठाउँमा कति हुन्छ अब? x2 मात्रै हुन्छ होइन, एउटा एक लेभल घट्छ भनेपछि 4 3 जा 12 x को पावर 2,
यहाँ -1 भनेको एक लेभल घट।
एक लेभल घट्छ। -1 भनेको एक लेभल घट्ने होइन त, पावरमा एक घट्ने, पावरबाट एक घटाउनुहोस् भने होइन त। 3 छ भने 2, 5 छ भने 4, 6 छ भने चाहिँ 5, 2 छ भने चाहिँ 1, 1 छ भने 0 भनेको 1, फेरि 0 छ, 1 छ भने 0 भने 0, समथिङको पावर 0 छ भने के हुन्छ? 1 हुन्छ होइन। यो त हामीलाई त एकदम बेसिक, एकदमै जहिले पनि के बुझ्ने भन्दाखेरि पावर रुलमा हामीले पावर के गर्छौँ त? एकले घटाउँछौँ, ठ्याक्कै एकले घटाउँछौँ। ल माथिको टाउकोमा बसेको पावरलाई चाहिँ अगाडि फाल्छौँ होइन, र पावर के हुन्छ? एक लेभलले घट्छ। ल यहाँसम्म हामीहरूको मलाई लाग्छ क्लियर छ। अब म जान्छु थर्ड रुल जान्छु। थर्ड रुल क्लियर छ नि तपाईँहरूको? क्लियर छ नि होइन?
सर यो सुन्नु सुलभ सर,
हजुर
यो हजुरले लेखिसकेको छ नि, यो 4 into 3 into x2 भनेको चाहिँ त्यो फर्मुला नै हो।
एक्स हेर्नु त फर्मुलामै गयो नि, फर्मुला तिमीले अलिकति हेर्नु पनि पर्छ है त। 4 को 4 भइहाल्यो, यो पावर अगाडि आउँछ 3 भइहाल्यो, एक्सको पावर 3 माइनस 1 भनेको n minus 1 भनेको छैन त, 4 3 जा 12 एक्सको पावर 2।
हजुर। हजुर। के बुझ्यो सर, हस् हस् बुझ्यो।
एकचोटि एक लेभलको प्र्याक्टिस पनि तिमीहरूले पनि गर्नुपर्छ होइन, अलिकति बेस कमजोर छ भने चाहिँ सुरुमा प्र्याक्टिस गर, यो मिल्छ के पछि पनि हामीले हिसाब गर्दाखेरि म तपाईँहरूलाई याद गर्ने तरिकाले बुझाउँछु कि, जस्तै यो न्युमेरिकल्ली भन्दा पनि तपाईँहरूलाई चाहिँ याद गऱ्यो भने चाहिँ यादै गराउँछु कि तपाईँहरूलाई मैले याद गऱ्यो भने चाहिँ पछि तपाईँहरूले बिर्सिनुहुन्न।
हस् हस्।
ल अब जान्छु, अब त तपाईँले घरमा हेर्नु भने चाहिँ पुग्छ, रेकर्डेड भिडियो हेऱ्यो भने चाहिँ अझ मजाले पुग्छ। रुल नम्बर 3 मा गएँ म है त, रुल नम्बर 3 मा गएँ। रुल नम्बर 3 हामीहरूको सम र डिफरेन्स रुल छ है त। यसमा सम पनि राखेँ मैले र डिफरेन्स रुल पनि राखेँ है त। डिफरेन्स रुल पनि मैले युज गरेँ। सुरुमा हामीले के पढेका थियौँ? कन्सट्यान्ट रुल पढेका थियौँ, जहाँ कन्सट्यान्टलाई मात्रै हामीले क्वेसनमा कन्सट्यान्ट मात्रै दिएको छ भने कन्सट्यान्ट रुल भयो। त्यसै पावर रुल कुनै एक्सप्रेसन दिएको छ 3x square 2x square 5x square भनेर दिएको छ भनेपछि हामीहरूको पावर रुल भयो। त्यो पावर रुल चाहिँ पावर रुल कसरी दिएको छ? 3x square मात्रै दिएको छ, 2x मात्रै दिएको छ, अथवा 6x 5 दिएछ भने यो यसलाई पावर रुल बनाउन सकिन्छ। अब यसमा मैले थपेर के थपिदिएँ भन्दाखेरि चाहिँ 2x थपिदिएँ, यसमा 5 थपिदिएँ, यसमा 3x square थपिदिएँ भनेपछि अब यो हाम्रो के गर्छ त? बिचमा के साइन छ त? प्लस साइन छ, अथवा प्लस साइन मात्रै नभएर माइनस साइन पनि हुनसक्छ। भनेपछि कहाँ गयो त? कहाँ गयो त यो अब सम एन्ड डिफरेन्स रुलमा गयो के।
प्लस भनेको माइनस भनेको डिफरेन्स।
पावर रुल त छँदैछ, पावर रुल त छँदैछ हामीहरूको। पावर रुलमा के हुन्थ्यो त? जम्मा एउटा मात्रै एक्सप्रेसन हुन्थ्यो के, मोनोमियल हुन्थ्यो के। अल्जेब्रिक एक्सप्रेसनको के हुन्थ्यो त? मोनोमियल हुन्थ्यो भन्दाखेरि अब बाइनोमियल ट्रिनोमियलतिर जान्छ भनेपछि चाहिँ त्यही पावर रुलको चाहिँ बिचमा चाहिँ प्लस अथवा माइनस साइनले चाहिँ छुट्याएको छ भनेपछि चाहिँ त्यो मोनोमियलबाट बाइनोमियलतिर जान्छ भनेपछि चाहिँ त्यो हाम्रो के बन्छ त? सम एन्ड डिफरेन्स रुल बन्छ। हेरौँ है त कस्तो कस्तो हुन्छ त्यो हेरौँ।
सम रुल।
डिवाई बाई डिएक्स। अब यो सम एन्ड डिफरेन्स रुल गर्नको लागि चाहिँ हामीहरूलाई के चाहिन्छ त? पावर रुल तपाईँले जानेकै हुनुपर्छ, तपाईँले कन्सटेन्ट रुल जानेकै हुनुपर्छ। यसको बेसिक फन्डामेन्टल कुरा भनेको के हो त? अब कसैले तपाईँलाई सम रुल डाइरेक्ट गरायो भनेपछि तपाईँले चाहिँ त्योभन्दा अगाडि चाहिँ कन्सटेन्ट रुल र तपाईँले चाहिँ पावर रुल जान्नु भएको छैन भनेपछि तपाईँलाई एकैचोटि गाह्रो पर्छ। अब इक्जाममा चाहिँ अब डाइरेक्टली सम रुल गर्नुपर्ने हुन्छ हामीहरूले, न हामीले कन्सटेन्ट रुल बुझेका छौँ न पावर रुल थाहा छ, अनि सम रुल गर्न त गाह्रो भइहाल्छ नि। त्यसैले स्टेप बाई स्टेप जाने हो र समय लिएर जाने हो, सास फेरेर आरामसँग जाने, कहीँ के हतार छैन। 180 दिन छ, 180 दिनमा दुई तिनचोटि रिभिजन हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ, क्लास आउने मजाले। ल डिवाई बाई डिएक्स भनेको चाहिँ फर इक्जाम्पल हाम्रो एफएक्स छ र अर्को कुनै एफ सँगसँगै जिएक्स पनि हामीले मानिदियौँ अरे फर इक्जाम्पल है त।
वाइ छुटेको छ, वाइ छुटेको छ,
हजुर के भनेको? ठिक छ, त्यो वाइकै ठाउँमा राखेको कि ठिक छ।
वाइ छुटेको छ माथि dy।
वाइ बराबर चाहिँ हामीहरूको यो
फर्मुला सही लेख्नु न।
जिएक्स हो। त्यो जसरी नोटेसन गर्दा पनि त्यसको धेरैवटा नोटेसन गर्ने तरिका छ। ल फर इक्जाम्पल हेरौँ है त, एउटा क्वेसन हेरौँ। यो इम्पोर्टेन्ट छैन कि, जस्ट बुझे मात्रै हुन्छ क्या, यो काहीँ के कतै सोध्दैन, यो बुझ्ने मात्रै कुरा हो, बुझ्ने कुरा मात्रै हो। यो नुमेरी हिसाब गर्दा गर्दा भित्र छिर्छ, भित्र छिराउनु पर्छ यो कुराहरू, कन्सेप्ट छिराउने मात्रै हो। यो यसरी डिवाई बाई डिएक्स गरेर गर्नै पर्दैन। ल गर्नु त पर्छ तर यति डिटेलमा गर्नु पर्दैन। फर इक्जाम्पल why बराबर छ हामीहरूको y square plus sorry x square plus x छ है, अथवा वाइ बराबर के छ त हामीहरूको एक्सको power 4 minus 2x square sorry 2x square छ। एउटा गरौँ, एउटा प्लस एउटा माइनसको गरौँ, त्यसपछि फेरि हामीहरू तिन चारवटा चाहिँ के गर्छौँ त हामीहरू क्लासमा क्लास वर्क पनि गर्छौँ, मैले गराउँछु। सुरुमा हेरौँ है त, हेर्नुहोस् अघिसम्म हामीले के मात्रै हिसाब गरिरहेको थियौँ पावर रुलमा, यो मात्रै हिसाब गरिरहेको थियौँ होइन, यो गरेर सिकेको होइन, माथि अघि माथि सिकेको हो कि होइन।
अथवा यो मात्रै गर्न सिकेको हो कि होइन? सिकेको हो। यो मात्रै गर्न सिकेको हो कि होइन? माथि सिकेको हो। यो गर्न सिकेको हो कि होइन? सिकेको हो। अब जोडेर आयो, मोनोमियलबाट बाइनोमियल भयो हामीहरूको। मोनोमियलबाट के भयो त? बाइनोमियल भयो। मोनोमियल बाट हामीहरूको के भयो त? बाइनोमियल भयो। भनेपछि अब हामीहरूको dy by dx, dy by dx where d बराबर x square plus x by dx गरौँ। अब हेर्नुहोस् त, दुईटा प्लस साइनले के गर्नुपर्छ? यसलाई ब्रेक गर्नु पर्यो। प्लस छ यहाँ भनेपछि के गर्न सक्छौँ त? Dx square by dx plus dx by dx गर्न सकिन्छ कि सकिँदैन? अब यो त अघि हामीको पावर रुल भइसक्यो। अब एक्स स्क्वायरको के हुन्छ? पावरमा छ भनेपछि 2 अगाडि आउँछ, एक्स एउटा पावर घट्छ भनेपछि यता यो पावर 1 छ, 1 आउँछ, केही नभयो भने माथि त पावर त 1 हुन्छ भन्ने हामीलाई थाहा छ नि। एक्सको पावर 1 माइनस 1 हुन्छ, अर्थात् यो भनेको कति हो? 2x, यो समथिङको पावर 0 भनेपछि 1 हुन्छ, प्लस 1। यो बुझ्नुहुन्छ कि हुन्न? ल भन्नुहोस् मलाई, यति बुझिन्छ कि बुझिँदैन? बुझिन्छ? सबैले भन्नुहोस्, कसैले नबुझेको कोही छ? बुझ्ने त एकदम मक्खन भइहाल्यो। जसले हजुर।
सर यो हजुरले मैले बोलेकै यो 2x भनेपछि 2 इन्टु एक्सै हुने भएन अगाडि पनि?
ए बाबा, समथिङ, अब यो इन्डिसेसको रुल त बेसिक रुल भइहाल्यो नि, यो त बेसिक रुल हो त। 2x 2 power 2 इन्टु 2 इन्टु x भनेको त 2x नै हुन्छ नि, होइन र?
ए हुन्छ, बुझेँ।
2 इन्टु एक्स भनेपछि त 2x नै हुन्छ नि।
हजुर, हस्, हो, हस्।
यसमा के छ र? के नयाँ छ र?
हस्।
अरू ल नडराइकन सोध है त। यहाँनिर पनि नबुझ्ने हुनुहुन्छ होला कोही, होइन? सोध्नुहोस् के, यदि रियली बुझ्नु भएको छैन भने सोध्नु, किनभने पछि गएर त्यो कुराहरू अहिले पो सानो कुरा देखिन्छ, यो बढ्दै बढ्दै जानेवाला छ के, यही क्लासमा बढ्नेवाला छ। तपाईँले त पछि कुरा छोडिदिनुहोस् न, आजै क्लासमा पढ्नु।
यो माइनस भएको खण्ड।
हजुर, केमा माइनस भएको अहिले गराउँदैछु, अर्को क्वेसन गराउँदैछु।
माइनस भएको खण्डमा।
प्लसवाला बुझ्नुभयो कि भएन? ल है त, अहिले क्लासमा हामी एसाइनमेन्ट पनि गर्छौँ, अहिले थोरै क्वेसनहरू पनि दिन्छु, तपाईँहरूले चाहिँ गर्नुपर्छ अनि क्लासमै बुझ्ने हो कि सबै कुराहरू। त्यसैले त 2 घन्टा समय छुट्याउनुहोस् भनेको मैले। ल अब
निन्द्रा पनि लाग्दो रहेछ कि है बिचमा।
बिच बिचमा निन्दा पनि लाग्छ, अनि मैले अलि गाली नगरेछ फेरि निन्दा पनि भाग्दैन होला फेरि।
त्यो गाली त केही हुँदैन, मुटुमा जान्छ।
ल ठिक छ, तिम्रो फेरि मुटु नै चल्दो रहेछ धेरै। ल ल अब हेर है त, अब यो माइनस साइनले इन्डिकेट गरेको छ, माइनस साइनले इन्डिकेट गरेको छ भनेपछि डी एक्सको पावर 4 बाई डिएक्स माइनस होइन डी टु एक्सको पावर 2 बाई डिएक्स। अब हेर त, पावर छ नि त, यो त पावर रुल जस्तो भयो नि होइन, एक्सको पावर 4 भनेपछि त अब पावर के हुन्छ, अगाडि आउँछ, यो पावरलाई माथि बसेको पावरलाई अगाडि ल्याउने र यसको एक्स फोरलाई के बनाउने त एक्स थ्री बनाउने, एउटा पावर घटाउने। अब यसको फर्मुलाको के छ, 2 छ नि, 2 जस्ताको त्यस्तै राख्ने, किन यो त कन्सटेन्ट र कन्सटेन्ट चलाउन मिल्दैन। एक्सको पावर 2 छ भने 2को पावर 2 पावरमा छ भने 2 इन्टु एक्स स्क्वायर छ भने चाहिँ अब के हुने भयो त एक्स मात्रै हुने भयो। अथवा चाहे तपाईँले चाहिँ माथि -1 गरेर देखाउनुहोस् अथवा नदेखाउनुहोस्। यसमा मैले देखाएको छु, यसमा नदेखाइकन गरेको छु। 4 एक्सको पावर 3 माइनस 4 एक्स। त्यो को माइक अफ गर।
अमरेन्द्र माइक अफ गर्नु न।
क्वेसन दिन्छु है त, यहाँसम्म बुझ्नु भयो नि, दुईवटा क्वेसन बुझ्नु, अलिकति अब गाह्रो दिनु पऱ्यो। मैले सिकाउँदाखेरि सजिलो सजिलो सिकाउँछु, क्वेसनहरू तपाईँलाई अलिक गाह्रो गाह्रो दिन्छु क्या मैले।
मुनिको जिएक्स चाहिँ हामीले लेख्दैन।
जिएक्स भनेको यो भनेको एफएक्स हो, यो भनेको जिएक्स हो के। तपाईँलाई नोटेसन मात्रै हो नि त। एफएक्स भनेको के एफएक्सै लेख्नुपर्छ र?
ए।
एफएक्स भनेको एउटा छुट्टै टर्म हो, जिएक्स भनेको छुट्टै टर्म हो भन्ने पो हो त। नोटेसन हो नि बाबा त्यो त। तपाईँको एफएक्स भनेको के हो त? एक्स स्क्वायर भयो होइन, जिएक्स भनेको चाहिँ अर्कै हो। दुइटै एफएक्स एफएक्स लेख्न मिलेन, सेम त लेख्न मिलेन। त्यसैले गर्दाखेरि त्यो नोटेसन हो। एफको ठाउँमा तपाईँले एएक्स लेख्नुहोस्, बिएक्स लेख्नुहोस्, केही फरक पर्दैन। तर कुरा के हो भन्दाखेरि चाहिँ डिफ्रेन्ट आइटम हुन् भन्ने देखाउनलाई मात्रै हामीले गरेको हो है। ल ल, यो तपाईँले सिमेन्टमा पढेर आइसक्नु भएको छ नि सबै होइन? सिमेन्ट मजाले पढ्नु भयो नि होइन? मैले त सिमेन्टमा त गराएको थिएँ, त्यो क्वेसन पल्टाएर हेर्नु होला, 50वटा सेटमा त्यो कतिवटा यो क्वेसनहरू राखेको छु, हेर्नु भएको छैन तपाईँहरूले? कतिले हेर्नु भएको थियो? ल
मैले त तिमीले राम्रोसँग पढेँ।
अब त्यसैले यहाँ पढाउनु लागेको, त्यही पढ्नु भएको छैन भनेर त पढाउनु लागेको नि। तपाईँले पढ्नु भएको थियो भने चाहिँ यो मैले यो च्याप्टर यो स्टार्टै यो दिँदै दिन्थेन मैले तपाईँहरूलाई, यो गराउँदै गराउँथेन। च्याप्टर 1बाट स्टार्ट गर्थेँ होइन। यो च्याप्टर 1 भन्दा नि अगाडि किन स्टार्ट गरेको भन्दा मलाई थाहा छ तपाईँले पढ्नु भएको छैन, 2 दिन मात्रै जोसिने, तेस्रो दिनदेखि निन्द्रा लाग्छ, पढ्न सकिँदैन। टिकटकको भिडियो त होइन यो, त 2-2 घन्टासम्म बस्न सक्नलाई होइन, सकिँदैन, यति गाह्रो हुन्छ कि भाग्न मन लाग्छ।
थ्योरी झन् मजा आउँछ।
हजुर क्लास 2-4 दिन मजा आउँछ, त्यसपछि चाहिँ यस्तो अल्छी लाग्छ नि, निन्द्रा लाग्छ, पढ्न मन लाग्दैन, त्यही हो।
थ्योरी पढ्न झन् मजा आउँछ।
ल अब इक्जाम्पल हेरौँ है त, इक्जाम्पल हेरौँ। अरू केही इक्जाम्पलहरू दिन्छु, तपाईँहरूले गर्नु होला र त्यसलाई म सल्भ गर्ने कोसिस पनि गर्छु। के के हुनसक्छ क्वेसन बनाउन, तपाईँहरूले क्वेसन बनाउनु न, क्वेसनहरू बनाउनु न, क्वेसनहरू बनाउनु न।
सर हुनुहुन्छ अनि क्वेसन
क्वेसनहरू त हामीले जति धेरै भेरिएसन ल्याउन सक्यौँ त्यति नै राम्रो हो नि, होइन र?
सर क्वेसनहरू राखिदिनु।
ल ल ठिक छ, एउटा राख्छु मैले। अब के राखौँ त, यो त लेखिसकेको छु मैले। 4x² plus 5 y बराबर है त, जहिले पनि y बराबर, y is our dependent variable, एउटा क्वेसन। त्यस्तै गरेर 5y बराबर 5x² plus 3x plus 7
भयो कि दुईटा मात्रै अहिले भयो भयो।
माइनस पनि दिउँ न एउटा, y बराबर x cube minus 5x square। ल एउटा प्लसवाला एउटा माइनसवाला गर न त, दुईटा त गर, ल गर।
कतिवटा y equal to
ल
सर भयो।
कति आयो? y बराबर 4x square.
8x plus.
सबैले गर्न सक्नुभयो नि यहाँ?
Yes sir.
Sir गर्दैछु।
ल ल गर्दै गर्नुहोस्, गर्नुहोस् गर्नुहोस्।
सर यो आवाज डबल चोटि आइरहेको छ। हामीले बोलेको डबल चोटि आइरहेको छ।
हो, अहिले मैले त त्यस्तो आएको छैन, क्लियरै छ होइन? ल
हजुरको चाहिँ क्लियर छ, हामीहरूले बोल्दाखेरि डबल चोटि आइरहेको छ।
दुईटा अन गर्नुभयो होला, दुईटा ल्यापटप र मोबाइलबाट हेर्दाखेरि पनि हुन्छ त्यस्तो।
मोबाइलबाट मात्रै हो सर।
Dy by dx बराबर d 4x² plus 5 by dx। अब यस्तो यसलाई यसरी पनि गर्न सकिन्छ है त, अर्को अलिकति नयाँ तरिकाले गर्दैछु मैले।
यतिसम्म चाहिँ मिल्यो सर।
डिएक्स हेर्नुहोस् है, अलिकति नयाँ तरिकाले गर्दैछु। 5 डी बाई डिएक्स यसरी पनि गर्न सकिन्छ है। कति आयो? 8x आयो। त्यस्तै गरेर dy by dx बराबर d 5x² plus 3x plus 7 by dx 5 dx square by dx plus 3 dx by dx plus 7 d by dx 5 into 2x plus 3 into 1 plus 0 10x plus 3 आयो यति। ल भनेपछि यो त गर्न सकिहाल्नुहुन्छ, यहाँ स्पेस पुगेन मैले गरिनँ है त, प्लस माइनसको कुरा मात्रै हो। भनेपछि त तपाईँहरूले त प्लस एन्ड डिफरेन्स रुल पनि गर्न सक्नुभयो। ल सबैलाई बधाई छ, यहाँसम्म गर्न सक्नु भनेको त it's wonderful कुरा, एकदमै राम्रो कुरा हो। तपाईँहरू अरू धेरै साथीहरूभन्दा धेरै अगाडि हुनुभयो, अब त यो कुरा आउनु भनेको त एकदमै तपाईँहरू त धेरै अगाडि हुनुभयो नि होइन। ल अब डेरिभेटिभ भनेको पनि थाहा छ, स्लोपदेखि कुरा थाहा छ तपाईँहरूलाई, कन्सटेन्ट रुल थाहा भयो है, पावर रुल थाहा भयो, त्यसपछि चाहिँ plus and minus difference rule थाहा भयो तपाईँहरूलाई। भनेपछि त तपाईँलाई धेरै कुरा थाहा छ। ल अब यो अगाडिको कुराहरू चाहिँ हेरौँ हामीहरूको प्रोडक्ट रुल भनेर है त। Product rule, rule number 4, rule 4 मा हामीहरूको प्रोडक्ट रुल भनेर छ। रुल 4 मा हामीहरूको के छ त? प्रोडक्ट रुल छ। यसमा y बराबर हामीले u into v गर्छौँ है त, u into v गर्छौँ। यदि हाम्रो इक्वेसन कस्तो छ त, u equal to के छ त v, y बराबर के छ त u into v छ भने, यदि हाम्रो इक्वेसन, हाम्रो y भन्ने इक्वेसन के छ, दुईटा इक्वेसन मिलेर बनेको छ, एउटा y भन्ने कम्पोनेन्ट छ र अर्को x भन्ने कम्पोनेन्ट छ भनेपछि dy by dx बराबर हामीहरूले के गर्छौँ त, सुरुमा यो u लाई बाहिर राख्छौँ, सुरुमा यो v को अपरेसन गर्छौँ है, त्यसपछि प्लस गर्छौँ यो, अनि त्यसपछि यो v लाई बाहिर राख्छौँ र एकचोटि u लाई के गर्छौँ, u को अपरेसन गर्छौँ। कति सजिलो। ल हेरौँ है त, नातिकन हेरौँ, एउटा क्वेसन गर्छु मैले, त्यसपछि बल्ल क्वेसन सोध्नु होला। फर इक्जाम्पल हामीहरूको
सर यो छ नि,
म भन्छु एकैछिन है, म एउटा यति गरिहालौँ त्यसपछि सोध्नु होला है। dy into x खालको इक्वेसन आयो, जहाँ मैले यसलाई चाहिँ के मानेको छु त, यसलाई चाहिँ मैले u मानेको छु र अर्कोलाई मैले के मानेको छु त, v मानेको छु, मिल्यो। Y बराबर u into v भने जस्तै गरेर y बराबर x plus 1 into x छ भनेपछि एउटालाई u माने मैले, एउटालाई v माने मैले। भनेपछि अब मेरो इक्वेसन अनुसार के हो त, dy by dx हो, अर्थात् d x plus 1 x whole divided by dx अब मैले के भनेको छु, एकचोटि युलाई बाहिर राख्नुहोस्। कसलाई यु मानेको? एक्स प्लस वानलाई के हो मानेको त? बाहिर राख्ने यसलाई। एक्स प्लस वानलाई के गर्नुहोस् त? बाहिर राख्नुहोस्। अनि एक्सलाई के गर्नुहोस्, भीलाई के गर्नुहोस्? डिएक्स बाई डिएक्स गर्नुहोस्। अब अर्कोचोटि केलाई बाहिर राख्ने त? भीलाई बाहिर राख्ने, भी मिन्स एक्सलाई बाहिर राख्ने र dx plus one by dx गर्नुहोस्। अब यो एक्स प्लस वान जस्ताको त्यस्तै, डिएक्स बाई डिएक्स भनेको कति हुन्छ त? वान हुन्छ। र एक्स जस्ताको त्यस्तै। अब यो दुईवटा छ, हेर्नुहोस् है, यो दुईवटा छ, यो दुईवटा छ भनेपछि यसलाई के हुन्छ? Dx by dx plus d one by dx। यो कति हुन्छ? एक्स प्लस वान हुन्छ plus x into dx by dx भनेको कति हो? वान प्लस वानको डेरिभेटिभ गर्दा जिरो हुन्छ, वान भनेको कन्सटेन्ट हुन्छ भने वानले मल्टिप्लाई गर्नु पर्यो, वानले मल्टिप्लाई गर्नु पर्यो।
0।
अर्थात् x plus one plus x plus zero होइन, एउटा एक्स इन्टु वान गर्दाखेरि एक्स हुन्छ, एक्स इन्टु जिरो गर्दाखेरि जिरो हुन्छ। भनेपछि two x plus one answer आउँदो रहेछ, two x plus one answer आउँदो रहेछ। ल त्यसो यो बुझिन्छ कि बुझिँदैन? यहाँ हामीहरू के छ त? डिवाई बाई डिएक्सको फर्मुला के छ त हामीहरूको? डिवाई बाई डिएक्स बराबर डियु इन्टु why भनेको वाइ भन्छु म, रिपिट गर्छु, रिपिट गर्नै पर्छ, रिपिट गर्नै पर्छ। मैले एकचोटिमा बुझ्नुहुन्न, मलाई थाहा छ, रिपिट गर्दैछु र क्वेसन पनि गराउँछु मैले, यतिले पनि पुग्दैन। त्यसपछि चाहिँ बल्ल सोध्छु है त, मैले क्वेसन सोध्छु। हाम्रो इक्वेसन के छ? वाइ बराबर du into dx भनेको छ। वाइ बराबर के छ त? डियु इन्टु डिएक्स छ। अथवा वाइको इक्वेसन केमा छ? दुईवटा फर्ममा छ, जहाँ चाहिँ बिचमा मल्टिप्लिकेसन साइनले के गर्छ त? मल्टिप्लिकेसन साइन त आउनु पर्यो। कुनै एउटा कम्पोनेन्ट र अर्को कम्पोनेन्टको बिचमा के छ त? मल्टिप्लिकेसन साइन छ नि त। हो, यही मल्टिप्लिकेसनले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ कुन फर्मुला युज गरेको त? प्रोडक्ट रुल, प्रोडक्ट रुलको फर्मुला हामीहरूले युज गरेको हो। अब त्यसो हो भनेपछि चाहिँ एउटा कम्पोनेन्टलाई हामीले वाइ मान्ने हो र अर्कोलाई एक्स मान्ने हो भने चाहिँ फर्मुला कसरी अगाडि बढ्छ भन्दाखेरि यो वाइ भन्ने कम्पोनेन्टलाई हामीले चलाउँदै चलाउँदैनौँ, कसको मात्रै डेरिभेटिभ गर्छौँ त? यो भीको मात्रै डेरिभेटिभ गर्छौँ र अर्कोचोटि फेरि प्लस साइनले इन्डिकेट गर्छौँ र अर्कोचोटि यो भी भन्ने सुरुकोमा यो चलाएको थिएनौँ र अर्कोचोटि हामीले यो भी भन्नेलाई चलाउँदैनौँ र युलाई के गर्छौँ? डेरिभेटिभ गर्छौँ। एकचोटि भीलाई मात्रै डेरिभेटिभ गर्छौँ, युलाई जस्ताको त्यस्तै छोडिदिन्छौँ। एकचोटि युलाई मात्रै डेरिभेटिभ गर्छौँ, भीलाई जस्ताको त्यस्तै छोडिदिन्छौँ र आएको एन्सर कति छ त? टु एक्स प्लस वान छ। भनिसकेपछि त्यसलाई चाहिँ हामीहरूले के गर्छौँ त? एप्लाई गर्छौँ। अब मैले यो भन्दै गर्दाखेरि चाहिँ एउटा मात्रै हिसाबले चाहिँ मलाई लाग्छ पुग्दैन होला, पुग्दैन होला। अर्को पनि एउटा क्वेसन चाहिँ हामीहरूले गर्नुपर्छ। गरौँ है त, के राखौँ त अर्को? ल
सर यो सुलभ सर, यो डट भनेपछि त मल्टिप्लाई नै भयो होइन प्रडक्ट?
मल्टिप्लाई गर्नै पर्यो हो।
ए हस् हस् हस्।
ल अब त्यसो हो भनेपछि वाइ बराबर हाम्रो कति आयो त? टु एक्स टु, ओके ठिक छ, एक्स क्युब छ है त।
त्यो थर्ड लास्टमा नि वान 3 भनेको वान हो।
र एउटा अर्को फर्मुला क्वेसन लिएँ मैले, अर्को क्वेसन लिएँ जहाँ हामीहरूको टु एक्स माइनस वान एउटा छ र अर्को के छ त? एक्सको पावर क्युब एउटा छ। भनेपछि चाहिँ यसलाई मैले चाहिँ के माने भन्दाखेरि चाहिँ यसलाई मैले के मान्छु त? यु माने र यसलाई मैले के माने त? भी माने। एउटालाई यु माने, एउटालाई के माने त? भी माने। अब यसलाई सोलुसन गर्दाखेरि d two x minus one into एक्सको power three by एकछिन है, बाई डिएक्स गरौँ न। एकचोटि कसलाई के गर्नु पर्यो भन्नुहोस् ल। एकचोटि के गर्नु पर्यो त? मैले युलाई चाहिँ बाहिर जस्ताको त्यस्तै राखिदिन्छु, टु एक्स माइनस वान जस्ताको त्यस्तै राखिदिन्छु। मैले कसको मात्रै डेरिभेटिभ गर्छु त? एक्सको पावर थ्रीको मात्रै डेरिभेटिभ गर्छु र अर्कोचोटि प्लस गर्छु। अब जुन अघि भित्र बसेको थियो त्यसलाई बाहिर फालिदिन्छु र कसलाई मात्रै डेरिभेटिभ गर्छु त? टु एक्स माइनस वानलाई मात्रै डेरिभेटिभ गर्छु। हेर्नुहोस् है, वान हो है, 11 भएछ। Two x minus one into एक्सको power three भनेको कति हो? पावर रुल सम्झिनुहोस् त, कति सजिलो छ। पावर रुल सम्झिनुहोस् त,
Sir, power 2 x power
कति हुन्छ? Three को पावर टू,
3 into 2 6, 6 x power
एक्सको power three छँदैछ, टु एक्स भनेको कति हो त? टू मात्रै हो, अर्को त यो जिरो भइ नै हाल्छ होइन। ल अब यसलाई चाहिँ सल्भ गर्नुहोस्। थ्री टू जा six x cube minus three x square
3 x square
plus x, यो कति? टु एक्स क्युब है त। टु एक्स क्युब भनेपछि six x cube minus three x square plus two x cube भनेको कति हो? सिक्स र three six, eight x cube minus three x square भयो। अलिकति कन्जेस्टेड चाहिँ भयो।
यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ।
सर।
हजुर, भन्नुहोस् त।
यो हजुरले लेखिसकेको छ नि फर्स्ट स्टेपमा x cube d bracket 2x minus 1 हो।
एकैछिन है, म फेरि गरिदिन्छु है, यो अलिकति कन्जेस्टेड नै भइरहेको थियो, म फेरि एकचोटि गरिदिन्छु ल, त्यसमा केही पनि छैन।
यस।
अब हाम्रो वाइ बराबर के छ भन्दाखेरि चाहिँ अलिकति फराकिलो नै गरौँ न। वाइ बराबर के छ भन्दाखेरि चाहिँ 2x minus 1 हो, अनि इन्टु कति हो त एक्सको पावर 3 हो, होइन? यही हो हाम्रो क्वेसन। अनि यहाँ बिचमा मल्टिप्लिकेसन साइन आएकोले गर्दाखेरि चाहिँ ए यो त हामीले पावर रुल लगाउनु पर्ने रहेछ, सरी के अरे मल्टिप्लिकेसन अथवा प्रोडक्ट रुल लगाउनु पर्ने रहेछ भन्ने हामीले बुझ्यौँ।
हजुर सर। हजुर।
एउटा इक्वेसन यहाँ छ, यसलाई मैले के माने त, यसलाई मैले यु माने, र अर्को इक्वेसन हाम्रो के छ एक्स क्यू छ, यसलाई मैले के माने त भी माने। यु र भी छ होइन। हामीहरूको फर्मुला के हो त, डिवाई बाई डिएक्सलाई के गर्ने भनेका थियौँ हामीहरूले, you into भी हुँदाखेरि के गर्ने भनेका थियौँ, एकचोटि युलाई बाहिर राख्ने, भीलाई मात्रै गर्ने, युलाई बाहिर राख्ने र भीको मात्रै के गर्ने त डेरिभेटिभ गर्ने भनेका थियौँ। र यो भीलाई एकचोटि बाहिर राख्ने र युलाई मात्रै के गर्ने त यसको डेरिभेटिभ गर्ने भनेका थियौँ।
Derivative.
अब यही हाम्रो कन्डिसन अनुसार चाहिँ अब युलाई के गर्ने बाहिर राख्ने भन्ने कुरा आयो। 2x minus 1लाई मैले बाहिर राखेँ, डिएक्स डिभीको ठाउँमा कति छ, भीको ठाउँमा कति छ एक्स क्यू छ बाई डिएक्स प्लस अघि जुन भित्र थियो त्यसलाई बाहिर राख्नु पर्यो फेरि, र अर्को आइटम के छ त युलाई के गर्नु पर्यो त, यो त यु हो बाई डिएक्स गर्छु मैले। अब यो जस्ताको यो त चलाउने कुरा आएन, यो त बाहिर छ। अब हेर्नुहोस् त डिएक्सको पावर 3 बाई डिएक्स भनेको हामीले अघि पावर रुलमा के पढेका थियौँ, पावर बाहिर आउँछ, पावर के हुन्छ बाहिर आउँछ, अनि त्यसको एउटा पावर घट्छ भनेर पढायो होइन त, पढायो नि। यसको पावर यसलाई चलाउने कुरै नै भएन। अब 2x by हेर्नुहोस् त डी 2x by एकैछिन है, यहाँ हेर्नुहोस् त तपाईँको डी 2x by हजुरको डिएक्स गर्नुपर्ने छ, अर्को डी 1 बाई डिएक्स गर्नुपर्ने छ, यो दुईवटा छ है, यो गर्नुपर्ने छ। अब यो त चलाउने कुरा नै भएन, यो भित्रको मात्रै चलाउने हो। 3 2 जा कति छ यो हामीहरूको
X
3x square छ। अब यो एक्स क्युब एक्स क्युब भइहाल्यो, यो कति हुन्छ त 2 मात्रै बाँकी रहन्छ, यताको त 0 भइहाल्छ होइन, त्यसैले पर्दै परेन। 0 भइसकेपछि यताको मात्रै मैले मल्टिप्लिकेसन गरेँ। अब योसँग गर्नु 3 2 जा यहाँनिर गरिदिउँ त, पुरै गरिदिउँ ल, एकैछिन रोक्नुहोस् है। यो भित्रको चाहिँ 2x by dx गर्दा कति हुन्छ 2 हुन्छ, हो हुन्छ 2 हुन्छ, अनि 1 को कन्सटेन्टको के हुन्छ 0 हुन्छ नि होइन। योसँग मल्टिप्लिकेसन गर्नुहोस् कति हुन्छ 3 2 जा 6 एक्स क्युब भयो माइनस 3x square plus योसँग
भनेको।
2x cube, 2x cube.
2x cube. अब 2x cube र 6x cube गर्दा कति हुन्छ 8x cube minus 3x square. ल आयो नि होइन, आयो कि आएन? आयो।
Yes sir, आयो।
टूको पछाडि एक्सले नै हुँदैन र?
हजुर कहाँ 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 यहाँनिर यहाँनिर
हजुर सर, त्यो एक्स।
ए बाबा 2 इन्टु एक्सको पावर 3 त 2x cube होला नि, लाटी माथि पावर हो र यो 2x एक्सको एक्स क्युब इन्टु 2 गर्दाखेरि हजुर
sir यो सुलोक सर, यो हजुरले गरिसकेको छ नि 2 माइनस 0 भनेपछि एक्स क्युबको भयो, 2 माइनस 1 को गर्नुभएको।
2 माइनस 1 को डेरिभेटिभ कन्सटेन्टको डेरिभेटिभ जहिले पनि कति हुन्छ 0 हुन्छ भने होइन।
ए हस्।
ल
सर, यो म यहाँनिर कन्फ्युज भयो सर, 2x छ नि, यो एक्स किन भएन?
2x हेर्नुहोस् है, 2x हेर्नुहोस् त, 2x 2 जस्ताको त्यस्तै x भनेको के हो, x को पावर 1 हुन्छ, 1 माइनस 1 भनेको कति हुन्छ, x को पावर 0 भनेको 1 हुन्छ, 1 इन्टु 2 गर्दा 2 भएन त। अगाडि भयो, योभन्दा अगाडि पढेको के हो त, पावर रुलमा पढेको बिर्स्यौ? ल
ए हजुर सर, हो।
2x y अघि मैले अघि पावर रुल आउँछ कि आउँदैन सोद्धाखेरि किन बोलेको त। अब हेर्नुहोस् त dy by dx हुन्छ, यो 2 बाहिर आउँछ, dx by dx गर्दाखेरि 2 इन्टु 1 2 हुन्छ। अब यो यस्तो छ, एकैचोटि नआउन सक्छ, यो भिडियोलाई एकचोटि हेऱ्यो भने मजा तिमीहरूले जानिसकेका छौ कि तिमीहरूले जानेछौ, कन्फ्युजन किन भएको भन्दाखेरि चाहिँ प्र्याक्टिस नपुगेर मात्रै भएको, तर तिमीहरूले कन्सेप्ट चाहिँ बुझेछौ, मैले यहाँनिर चाहिँ पढ्नुपर्छ भन्ने तिमीहरूलाई थाहा भइसकेको छ। ल प्र्याक्टिस पनि किनभने चाहिँ प्रत्येक चिजले के माग्छ त प्र्याक्टिस माग्छ। इकोनोमिक्सले त कति धेरै प्र्याक्टिस माग्छ तिमीहरूलाई थाहै छ। हामीले क्लास स्टार्ट गरेकै छैनौँ, तिमीहरूले अलिअलि फिल गर्न थालिसक्यो होला कहाँ कहाँ ए पढ्नु पर्दो रहेछ भन्ने त फिल त भयो होला नि अहिले होइन। हामीले त स्टार्टै गरेका छैनौँ, स्टार्ट गऱ्यो भने त अन्त कति तिमीहरूले मलाई मेसेज गर्छौ ल सरी बुझेन भनेर, निन्द्रा लाग्दैन नि फेरि नबुझ्यो भने चाहिँ। ल एउटा क्वेसन म तपाईँहरूलाई दिन्छु, गर्न सक्नुहुन्छ? एउटा क्वेसन ट्राई गरौँ न है।
हजुर सर।
बस्ने हो।
हजुर बस्ने हो बस्ने।
बादलजी कति बोल्नु भयो?
एक्स बराबर
हजुर।
एक्स क्युब प्लस 3 अनि इन्टु 5x गर्नुहोस् न। ल यो गर्नु त यसको एन्सर कति आउँछ त्यति मात्रै भन्नुहोस्, हिसाब गर्नुहोस् न। अब यहाँ प्रोडक्ट रुल लाग्छ होला होइन, एउटालाई के मान्नुहोस् यु मान्नुहोस्, एउटालाई भी मान्नुहोस्, बिचमा के छ प्रोडक्ट रुल छ। ल ल कसैले गर्नुभएको छ नि भन्नु त, एन्सर कति आयो?
X को power 4 plus 5x cube plus 3।
ल गर्नुपर्छ, पहिले गर्नुभयो, यो त सजिलै छ त, त्यस्तो गाह्रो पनि छैन।
तपाईँले एकचोटि
मैले गरिदिनुपर्छ। ल ल मैले गर्दाखेरि चाहिँ अनि एकचोटि फेरि रिभिजन हुन्छ होइन। ल ठिक छ। Y बराबर x को पावर क्युब x को पावर 3 प्लस 3 इन्टु x को पावर 5 भनेर दिएको छ। एउटालाई हामीले u मान्न सक्छौँ भने अर्कोलाई v मान्न सक्छौँ र एकदम सिम्पल छ। dy by dx u को ठाउँमा के राख्नु पर्यो त x को पावर 3 प्लस 3 इन्टु x को पावर 5 राखेर चाहिँ हामीहरूले सल्भ गर्नुपर्ने हो। एकचोटि चाहिँ मैले यो x cube plus 3लाई बाहिर रन दिन्छु र कसलाई मात्रै काउन्टर गर्छु त x को पावर x लाई गर्छु भनेपछि एकचोटि यसलाई मैले बाहिर राख्नुपर्ने हुन्छ। dx cube plus 3 को पावर dx गर्छु, x को क्युब प्लस 3 इन्टु के हुन्छ त यो 5 मात्रै हुन्छ किनभने 5 बाहिर जान्छ, x dx by dx भनेको 1 हो, 5 मात्रै भयो, प्लस dx into d को power 3 by dx plus d को पावर d3 by dx गर्नुपर्ने छ। भनेको यतातिर सल्भ गर्दै जाउँ, 5 को पावर 3 प्लस 5 3 जा 15 प्लस dx into अब x को पावर 3 भनेको कति हो 3x square plus 0 हो, किनभने कन्सटेन्टको कुनै पनि 0 भइहाल्छ। 5x cube plus 15 plus 5 3 जा 15 को पावर 3 हुन्छ, भनेपछि यो 20x cube plus 15। ल कति आयो तपाईँहरूको, के छ भन्नुहोस्?
किन आयो सर त्यति नै त।
ल त्यतिकै हाउताला भनेको कि के हो?
त्यो फोटो खिचेर पठाइदिउँ।
त्यति नै आएको छ सर।
ल
सर यो 5xd लेख्नु भएको हो माथि,
कहाँ कता कता
त्यो हजुरले लेखिसकेको छ नि सेकेन्ड स्टेपमा।
सेकेन्ड स्टेपमा x को पावर 3 प्लस 3 अनि d5x हो, d5x यो भनेको 5x भयो होइन, यो भनेको 5x हो। यहाँ एउटा माथि हेर्दा हेर्ने, अब यो गर्दाखेरि यो माथि जस्तो छोडिदिएँ, dx by dx गर्दाखेरि चाहिँ 1 हुन्छ, अनि इन्टु 5 को 5 भइहाल्यो। अनि यतातिरको पार्टको चाहिँ d 5x जस्तो त्यस्तै छ, dx cube by dx र 3 छ, भनेपछि 3x square हुने भयो यो, भनेपछि 5 3 15 x cube हुने भयो, यो 5 15 x cube हुने भयो, अनि x cube into 5 गर्दाखेरि 5x cube, 5 3 15 भनेपछि 5x cube plus 15 plus कति आयो त हामीहरूको यतातिर 15x cube गर्दाखेरि 15 20 क्युब प्लस 15 आउँछ। ल यहाँसम्म हामीहरूले गऱ्यौँ।
बुझेँ सर।
ल अब योभन्दा अगाडिको दुईटा हामीहरूले चाहिँ रुलहरू पढ्नुपर्नेछ, त्यो रुलहरू मैले एकैछिनलाई होल्ड गरेँ है त। त्यो रुलहरू रुल नम्बर 5 र रुल नम्बर 6 लाई चाहिँ एकैछिन मैले होल्ड गरेँ। म गराउँछु, आज क्लासमा पनि हुनसक्छ अन्त भोलि क्लासमा पनि हुनसक्छ, होपफुल्ली आज क्लासमा होस्। तर यो क्वेसन रुल र चेन रुलभन्दा अगाडि चाहिँ, क्वेसन रुल र चेन रुलभन्दा अगाडि चाहिँ मलाई तपाईँहरूलाई चाहिँ अलिकति अरू कुरा चाहिँ मैले गर्न मन लागेको छ। मलाई क्वेसन रुल भनेर छ, जस्तै मल्टिप्लिकेसन भयो जस्तै गरेर हामीहरूले के पनि गर्न सक्छौँ त, क्वेसन रुल अथवा डिभिजन रुल पनि गर्न सक्छौँ। र यो सँगसँगै अर्को रुल नम्बर 6 भनेर छ, रुल नम्बर 6 भनेर चाहिँ हामीहरूको चेन रुलहरू छ है त, चेन रुलहरू छ। एकै दिनमा पढाउँदाखेरि दिमाग अलिकति मोनोटोनस हुनसक्छ, त्यसैले चाहिँ मैले चाहिँ यसलाई चाहिँ अहिले होल्ड गरेको छु है त, होल्ड गरेको छु। तपाईँहरूले पनि के सरले के गराउन थाल्नुभयो डे वानमा भनेर चाहिँ अप्ठ्यारो पर्न सक्छ, त्यसैले चाहिँ यसलाई मैले चाहिँ होल्ड गराएँ। तर त्योभन्दा अगाडि गएर चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा इक्वेसन सल्भ गर्न दिन्छु। त्यो इक्वेसन चाहिँ हामीहरूले चाहिँ के गर्नुपर्छ त, सल्भ गर्नुपर्छ है त। एउटा सानो इक्जाम्पल क्वेसन चाहिँ हामीहरूले सल्भ गर्छौँ। कहाँ राखेँ मैले इक्वेसन भने नि,
हामी सिङ्गलले खाना पकाएर खाएकै छैन, अलिक छिटो छोड्नु है हजुर।
होइन 10 वर्षमा हुन्छ सिङ्गल, तिमीहरूले नखाए के गर्नु, भोकै बस्छ तिमीहरू। ल
ए अँ
10 वर्षमा पढाइको लागि भोक निन्द्रा सब त्याग गर्नु पर्यो। भोक लाग्यो, यो भयो, निन्द्रा लाग्यो भनेर त कहाँ सकिन्छ त, किन एमबिएस जोइन गरेँ?
अब फेरि अघि 8 बजे खाएर 10 बजे सुत्ने राख्ने होइन।
ल अर्को छ, एउटा कम्पनीको इक्जाम्पल लिँदैछु। तपाईँहरू जस्तै हामी त के बिजनेस गर्छौँ भनेर चाहिँ एमबिएस जोइन गरेका स्टुडेन्टहरू, किनभने चाहिँ हाम्रो एमबिएसमा के लुकेको छ त, मास्टर्स त भइहाल्यो, ब्याचलर गरेपछि मास्टर्सै गर्नु पर्यो। हाम्रो के हो त, बिजनेस स्टडिज हो के है त, बिजनेस स्टडिज हो नि त हामीहरूको। हामी के हौँ त, सबैजना एमडी हौँ।
हामी बिजनेस गर्नको लागि चाहिँ जोइन गरेको हो नि त। बिजनेस पढ्छु, बिजनेस किन पढेको हामीहरूले? अभियसली बिजनेस गर्नलाई त एमबिएस जोइन गर्नुभएको होला तपाईँहरूले होइन, पक्कै जागिर खानुको लागि त पक्कै जोइन गर्नु भएको छैन। भनेपछि हामीहरू भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले जब खोज्ने होइन, जब दिने हो के। र त्यसै सन्दर्भमा चाहिँ तपाईँहरू जस्तै साथीभाइहरूले चाहिँ एमबिएस
एन्टरप्रेन्योर हुने, एन्टरप्रेन्योर।
फर्स्ट सेममा पढ्दै गरेका भाइ बहिनीहरूले चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ कस्टम्स नोटबुकहरू चाहिँ, कस्टम्स नोटबुक होइन, नोट्स बुक भनेको चाहिँ जस्तै तपाईँको नाम त्यो कपीहरू किन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा रेगुलर खालको कपीहरू आउँछ, नोटबुक्स भनेर आउँछ होइन, क्लासमेटको कपीहरू आउँछ, इगलको कपीहरू आउँछ, ए रेगुलर खालको कपीहरू हुन्छ के। त्यसमा खासै मजा आएन स्टुडेन्टलाई। उनीहरूले के गरे, कस्टम्स नोटबुकहरू चाहिँ डेभलप गरेछन्, नोट्सबुकहरू चाहिँ डेभलप गरेको रहेछन्, नोट्सबुकहरू चाहिँ डेभलप गरेका रहेछन् तिनीहरूले चाहिँ। भनेको मतलब तपाईँको नोट्सबुकमा तपाईँको नाम पनि होस् होइन, कलेजमा पढ्नुहुन्छ अथवा तपाईँले राख्ने केही कोर्सहरू अथवा तपाईँको फोटो भएको त्यस्तो खालको चाहिँ कभर भएको चाहिँ नोट्सबुकहरू चाहिँ उनीहरूले चाहिँ एउटा किनभने बिजनेस माइन्डेड भइसकेपछि चाहिँ उनीहरूले चाहिँ यो नोट्सबुक चाहिँ के गरेका रहेछन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा नोट्सबुक चाहिँ सानो स्केलमा चाहिँ इस्टाब्लिस गरेका रहेछन्। र उनीहरूलाई चाहिँ अब इकोनोमिक्स पनि पढ्दै थिए, फर्स्ट सेममा पढ्दै थिए, उनीहरूलाई चाहिँ के चाहिँ गर्न मन लाग्यो भन्दाखेरि चाहिँ हामीहरूले कतिवटा कपी बेच्यौँ भनेपछि चाहिँ हामीहरूले चाहिँ म्याक्सिमम् प्रफिट जेनेरेट गर्न सक्छौँ। किनभने जुनसुकै बिजनेसको उद्देश्य भनेको पनि के गर्नु त, हामीहरूले चाहिँ प्रफिट जेनेरेट त गर्नु पर्यो।
प्रफिट म्याक्सिमाइज गर्नु।
प्रफिटलाई कसरी चाहिँ बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ अब इकोनोमिक्स पनि पढ्दै गरिसकेपछि चाहिँ उनीहरूले आफ्नो एउटा कस्टम्स नोटबुकसँग के आइडिया छ, उनीहरूसँग त्यो आइडिया रहेछ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 2000 रुपियाँ, अब यहाँ केही कुराहरू म यहाँ लेख्छु, त्यो विचार गर्नु होला। जस्तै यहाँ उनीहरूको केही फिक्स कस्ट चाहिँ 2000 रुपियाँ रहेछ है त, फिक्स कस्ट रहेछ 2000, मैले यहाँ एक्चुअल फिगर राखेको छैन, 2000 मानौँ न, त्यो 2 लाख पनि हुनसक्छ। यहाँ देखाउँदाखेरि मैले हिसाब चाहिँ सजिलो बनाइदिएको है। अब यो फिक्स कस्ट त के केमा खर्च हुँदो रहेछ भन्दाखेरि त्यहाँ रेन्ट तिर्नै पर्यो होइन, अब कस्टम डिजाइन गर्नको लागि डिजाइनिङ सफ्टवेयर, डिजाइन सफ्टवेयरहरू राख्नै पर्यो होइन, जसले चाहिँ त्यो ठ्याक्क ठ्याक्क भनेको बेलामा ठ्याक्कै डिजाइन प्रिन्ट गरिदियोस्, त्यो सफ्टवेयरहरू त्यो पेन्ट गरिदियोस् भन्ने खालले चाहिँ फिक्स कस्ट चाहिँ कति रहेछ भन्दाखेरि 2000 रुपियाँ रहेछ। अर्थात् तपाईँले चाहिँ एउटा पनि नोट्सबुक बेच्नु भएन भने पनि तपाईँको चाहिँ 2000 रुपियाँ चाहिँ लागिहाल्छ होइन, भाडा तिर्नु परिहाल्यो, तपाईँको बिक्री भएन भनेपछि पनि तिर्नु परेन त पऱ्यो नि। तपाईँको एउटा पनि प्रिन्ट गर्नु भएन भने पनि यो सफ्टवेयर डिजाइनको त सब्सक्रिप्सन लिनु भएको छ भने त्यसको त तिर्नै पऱ्यो भने तपाईँको यो फिक्स कस्ट चाहिँ 2000 रुपियाँ रहेछ। त्यस्तै गरेर तपाईँको भेराइबल कस्ट पनि रहेछ है त। भेराइबल कस्ट तपाईँको कति रहेछ भन्दाखेरि चाहिँ एउटा नोटबुक प्रिन्ट गरे बापत तपाईँलाई लाग्ने कस्ट भनेको चाहिँ 50 रुपियाँ रहेछ पर नोटबुक है त, पर नोटबुक रहेछ। के केमा लाग्छ होला? पेपर चाहियो होइन, अरू के के चाहिन्छ होला? इङ्क चाहिन्छ होला, अरू के चाहिन्छ होला? बाइन्डिङ गर्नुपर्छ होला, अरू धेरै कुराहरू छन् जसमध्ये प्राइमेरी खर्चहरू यो रहेछ तपाईँको। र तपाईँले मार्केट एनालाइसिस गर्दाखेरि अब यो हामी च्याप्टर 2 मा पढ्छौँ डिमान्ड एनालाइसिसको बारेमा चाहिँ, र यहाँ मैले लेख्दै डिमान्ड फङ्सन कस्तो रहेछ भन्दाखेरि पी बराबर के रहेछ त 450 माइनस 2Q बराबर तपाईँको के रहेछ त डिमान्ड रहेछ। यो डिमान्ड कहिले काम गर्छ? यो डिमान्डको कन्डिसन के छ भन्दाखेरि चाहिँ तपाईँलाई धेरै बेच्न छ भनेपछि तपाईँले के गर्नुपर्छ? प्राइस घटाउनै पर्छ। If you want to sell more, यो डिमान्ड फङ्सनको कन्डिसन के रहेछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ धेरै सेल गर्नु छ भनेपछि अभियसली तपाईँले चाहिँ सप्लाई बढी भइसकेपछि तपाईँको प्राइस के हुन्छ? Your price के हुनुपर्छ? डाउन हुनुपर्छ। सामान बेचेसँगै तपाईँको प्राइस पनि के हुनुपर्छ? डाउन हुनुपर्छ भन्ने हो। अब यति कुरा त बेसिक कुरा, यो त सरले के भन्नुभयो होला, यो त हामीलाई अलरेडी थाहा भएकै कुरा हो जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई चाहिँ। अब यसबाट चाहिँ आज पढेका कुराहरू चाहिँ थोरै हेरौँ है त। यसबाट मैले पहिलो क्वेसन बनाउँछु, टोटल कस्ट निकाल्छु। तपाईँले सबैलाई थाहा छ टोटल कस्टको फर्मुला के हो भन्नुहोस् त। टोटल कस्ट बराबर के हुन्छ? टोटल के हुन्छ भन्नुहोस् त?
Fixed cost, variable cost.
Total FC plus total VC हुन्छ, हामीलाई थाहा छ हो, भिसी हुन्छ थाहा छ।
VC.
Total fix cost कति छ हामीहरूको?
Yes.
2000 रुपियाँ रहेछ। र टोटल भिसी भनेको कति हो? तपाईँको प्राइस कति छ, तपाईँको प्राइस कति छ होइन, र तपाईँको क्वान्टिटी कति हो भन्ने कुरा हो। तपाईँको भेराइबल कस्ट एउटा हेर्नुहोस् त, तपाईँको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो नि त। भेराइबल कस्ट त फिक्स हुँदैन, तपाईँले जति धेरै क्वान्टिटी बेच्नु हो त्यही अनुसारमा डिपेन्ड गर्छ।
Yes.
तपाईँको 2000 प्लस तपाईँको चाहिँ प्राइस कति रहेछ, एउटा कस्टको प्राइस कति रहेछ? 50 रुपियाँ रहेछ। र तपाईँले जति क्वान्टिटी बेच्नुभयो त्यही हिसाबले तपाईँको चाहिँ प्राइस पनि बढ्दै जान्छ।
250.
That is our equation first है त। That is our equation first, equation first भयो नि त हामीहरूको होइन। This is our equation first. त्यसपछि म अगाडि बढ्छु, फेरि अगाडि बढ्छु।
त्यस्तै गरेर टोटल रेभेन्यू कति होला त? टोटल कस्ट त निकाल्यौँ हामीहरूले, टोटल रेभेन्यू कति होला भन्नुहोस् त? टोटल रेभेन्यूको फर्मुला कति होला त भन्नुहोस् त? तपाईँले कति पैसा आम्दानी गर्नुभयो त? प्रफिट होइन है, आम्दानी कति गर्नुभयो त? तपाईँले कति क्वान्टिटी बेच्नुभयो र त्यसको प्राइस कति हो, त्यही होइन त? रेभेन्यूको फर्मुला जहिले पनि के हुन्छ? P into Q.
यो।
तपाईँ 100वटा बेच्नुभयो भनेपछि 100 इन्टु एउटाको 100मा बेच्नु भएको छ भनेपछि त्यही अनुसार होला। भनेपछि तपाईँको प्राइस कति छ त? प्राइस फङ्सन डिमान्ड अनुसार कति छ त? 450 minus 2Q into Q हो।
450 minus 2Q
यो भनेको कति हो? यो भनेको 450 Q minus 2Q square, 2 square भनेपछि इक्वेसन यो हामीहरूको सेकेन्ड भयो।
50 minus
अब भन्नुहोस्, तपाईँको टोटल कस्ट पनि तपाईँलाई थाहा छ, तपाईँको रेभेन्यू पनि तपाईँलाई थाहा छ भने प्रफिट निकाल्न सकिन्छ कि सकिँदैन होला? प्रफिट बराबर जहिले पनि के हुन्छ? प्रफिट बराबर के हुन्छ भन्नुहोस्?
Question, yes sir. TC equal to TR गर्नु।
टोटल प्रफिट बराबर के हुन्छ? तपाईँले तपाईँको रेभेन्यूबाट तपाईँको टोटल सबै कस्ट घटाइदिनु भने तपाईँको के हुन्छ त? प्रफिट आयो। प्रफिटलाई हामीले पाइले लेख्ने चलन छ है त, इकोनोमिक्समा पाइले लेख्ने चलन छ। तपाईँलाई पछि हामीले थ्योरी पढ्दाखेरि गरौँला, तर अहिले चाहिँ हामी स्टार्टिङ गरिसकेका छैनौँ। त्यसैले गर्दाखेरि टोटल प्रफिट भनेको के हो त? पाइले हामीले इन्डिकेट गर्छौँ र यो जहिले पनि यो बराबर के हुन्छ? Total revenue minus total cost गरेर निकाल्न सक्छौँ। जहाँ हामीहरूको टोटल रेभेन्यू कति छ त? टोटल रेभेन्यू कति छ त? 450 Q minus 2Q square छ, माइनस टोटल कस्ट कति छ हामीहरूको?
50।
टोटल कस्ट हेर्नुहोस् त,
2000
Thousand plus 50 Q.
Plus 50 Q। अब यसलाई सल्भ गर्नुहोस्, 450 Q
450 minus 2Q square minus 2000
square minus 2000 minus 50 Q गर्दाखेरि कति आउँछ त? Minus 2Q square plus कति?
minus 2
450 माइनस 50 गर्दाखेरि कति हुन्छ? 400 Q minus
100 Q.
2000। यो आयो हाम्रो इक्वेसन थर्ड आयो है त, थर्ड आयो। अब हेर्नुहोस् है, अब यहाँसम्म त जसले पनि गर्न सक्छ, जसले पनि भन्न सक्छ, यो त ठुलो कुरो भएन, हामीले प्लस टूमा गर्दै आएको कुराहरू हो यो चाहिँ। ल अब यसको डेरिभेटिभ गरौँ, यो प्रोफिटको डेरिभेटिभ गरौँ, प्रोफिटको डेरिभेटिभ गरौँ, delta pi by delta Q. अब जुन अघि हाम्रो वाइ थियो नि, वाइको ठाउँमा के राखेका छौँ हामीले? पाई राखेको छौँ। भनेपछि के हुन्छ त formula? Minus 2Q square plus 400 Q minus
100 2000.
2000 whole divided by. खास तपाईँलाई किन देखाउन खोजेको भन्दाखेरि यस्तै खालको हिसाबहरू हुन्छ हामीहरूको। अहिले सरले पढाउनु त भयो, कहाँ युज गर्ने के युज गर्ने भन्ने। अब यो हेर्नुहोस् है, हामीहरूको भोलिको दिनमा हामीले इक्जाममा 15 मार्क्सको क्वेसन सल्भ गर्ने भने ठ्याक्कै यस्तै खालको क्वेसन हो है त, यस्तै खालको क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई सिकाउँदैछु मैले। अब भन्नुहोस् त, यो कुन एडिसनवाला फर्मुला भयो कि भएन? एडिसन र सब्ट्र्याक्सन दुइटै एकचोटि आयो नि आयो होइन। यसलाई हामी के गर्न सक्छौँ त? माइनस टूलाई अलग्गै बाहिर निकाल्न सक्छौँ, dQ square by dQ plus 400 कन्सटेन्टलाई बाहिर निकालिदिने यदि हामीसँग भेराइबल छ भनेपछि, dQ by dQ minus 2000 D by dQ minus भनेको 2 इन्टु 2 इन्टु 2Q अब plus 400 into 1 minus 2000 into 0, किनभने डी भित्र केही पनि छैन भने 0। भनेपछि हेर्नुहोस् त, यो हिसाब गर्न 15 मार्क्सको हिसाब गर्नलाई चाहिँ हामीहरूलाई युज भयो प्लस 400। अब हेर्नुहोस् है, अब हाम्रो हामीहरूको चाहिँ अब यहाँ के आयो त भन्दाखेरि डेरिभेटिभ गर्दाखेरि हाम्रो एन्सर के आयो त? माइनस 400 डी हामीहरूको कति आयो त? Minus 400
Q plus 4।
Minus 4Q plus 400 आयो। भनेपछि अब यो यसलाई चाहिँ हामीहरूले के गर्छौँ त? अब यसलाई हामीले के गर्छौँ त? फर्स्ट अर्डर डेरिभेटिभ बनाउँछौँ। के बनाउँछौँ त? जहिले पनि के गर्ने त? फर्स्ट अर्डर डेरिभेटिभ बनाउँछौँ। के गर्छौँ त? फर्स्ट अर्डर। एकछिन, अब यसपछिको नयाँ कुरा छ। अब यहाँदेखि भन्न लागेको कुराहरू मैले जे पनि छ नि त्यसलाई भन्छौँ हामीहरूले अप्टिमाइजेसन भन्छौँ है त। डेरिभेटिभ नै गर्ने हो, डेरिभेटिभकै काम गर्ने हो। डेरिभेटिभको काममा अब हामीले के कुरा एड गर्छौँ त? अप्टिमाइजेसन भन्ने कुरा एड गर्छौँ है त। अप्टिमाइजेसन भन्ने कुरा त तपाईँको सेकेन्ड सेम थर्ड सेम सबैतिर हुन्छ। अझ अपरेसन एन्ड प्रोडक्सन म्यानेजमेन्ट पढ्दाखेरि सेकेन्ड सेममा पनि तपाईँले अप्टिमाइजेसनको कुराहरू एलबिबी मोडलमा पनि थोरै थोरै युज गर्नुपर्ने हुन्छ। त ठिक छ, अप्टिमाइजेसन OPTIMIZATION अप्टिमाइजेसनको कुराहरू हामीले गर्छौँ। फर्स्ट अर्डर के भन्छौँ त्यसलाई? फर्स्ट अर्डर कन्डिसन भन्छौँ। फर्स्ट अर्डर कन्डिसन भन्छौँ। यो कन्डिसनले के भन्छ? यसको अर्को नाम के हो? नेसेसरी कन्डिसन। यसको अर्को नाम के हो त? नेसेसरी कन्डिसन है त। नेसेसरी कन्डिसन। पछि प्रत्येकचोटि हामीले यो कुराहरू त गर्छौँ, तर आज अलिकति नयाँ लाग्न सक्छ। पछि हिसाब गर्दाखेरि प्रत्येकचोटि हामीले गर्नुपर्ने हुन्छ र गर्नुपर्ने भन्दा पनि थाहा चाहिँ हुनुपर्छ, गर्नु पर्ला नगर्नु पर्ला केही छैन। यो कन्डिसनले के भन्छ भन्दाखेरि चाहिँ हामीहरूको delta x by delta Q बराबर जुन भ्यालु आएको छ that is -4q plus 400 बराबर जहिले पनि कति हुनुपर्छ त? कति हुनुपर्छ त? जिरो हुनुपर्छ, जिरो हुनुपर्छ भन्छ, जिरो हुनुपर्छ। फर्स्ट अर्डर कन्डिसनले के भन्छ त? हाम्रो एन्सर कति हुनुपर्छ त? जिरो हुनुपर्छ। कति हुनुपर्छ त? जिरो हुनुपर्छ भन्छ। ल त्यसो हो भनेपछि -4q plus 400 बराबर जिरो, 4q बराबर 400। त्यसो हो भनेपछि क्यू बराबर कति आयो हामीहरूको? क्यू बराबर कति आयो? बराबर 100।
400 divided by
कति आयो त? 100 एन्सर आयो।
100 unit.
100 कति आयो त? हामीहरूको युनिट आयो। अब यो भनेको के हो त? फर्स्ट अर्डर कन्डिसन त फुलफिल भयो। अब यो फर्स्ट अर्डर कन्डिसनले के कुराको इन्डिकेसन गर्छ भन्दाखेरि चाहिँ हामीहरूको फर्स्ट अर्डर कन्डिसनले चाहिँ आएको एन्सरले चाहिँ यो एन्सरले क्वान्टिटीले चाहिँ के कुरा फुलफिल गर्छ भन्दाखेरि चाहिँ यो पोइन्टमा के गरिरहेको छ त? हामीहरूको ग्राफ चाहिँ रेस्ट गरिरहेको छ। हामीहरूको ग्राफ के गरिरहेको छ? रेस्ट गरिरहेको छ। ग्राफ कहिले रेस्ट गर्छ होला त? ग्राफ कुन कुन अवस्थामा रेस्ट गर्छ होला? हामी डेरिभेटिभ पढिरहेका छौँ। डेरिभेटिभ पढ्दै गर्दाखेरि हामीहरूको ग्राफ कस्तो खालको हुन्छ? हाम्रो ग्राफ कि त यस्तो खालको हुन्छ कि त यस्तो खालको हुन्छ, अर्थात् यु सेपको ग्राफ हुन्छ अथवा इन्भर्टेड you सेपको ग्राफ हुन्छ। सिधा ग्राफ भएको भए त स्लोपै युज गर्थ्यौँ होला, जुन मैले अगाडिको क्लासमा अगाडि सुरुमै तपाईँलाई भनेको थिएँ। कहिले रेस्ट गर्छ, कहिले कहिले रेस्ट गर्छ होला भन्नुहोस् त? कहिले कहिले रेस्ट गर्छ होला ग्राफले? ग्राफले त्यति बेला मात्र रेस्ट गर्छ जति बेला हामीहरूको ग्राफ चाहिँ के हुन्छ, हाइएस्ट पोइन्ट अथवा लोएस्ट पोइन्टमा पुग्छ। अर्थात् कि त यो भ्यालु हामीहरूको यो माथिको टप भ्यालु हो, यो भ्यालु हो, के हो त यो म्याक्सिमम पोइन्ट हो, कि त यो भ्यालु के हो त, कि त यो भ्यालु के हो त, यो भ्यालु के हो त मिनिमम पोइन्ट हो, मिनिमम पोइन्ट हो।
मिनिमम।
जब जब डेरिभेटिभ गर्छौँ त्यसले रेट अफ चेन्ज निकाल्छ, जुन एन्सर आउँछ अथवा मार्जिनल भ्यालु आउँछ, कि त त्यो के हुन्छ त, यदि त्यसलाई हामीले इक्वल टु जिरोसँग गऱ्यौँ अथवा रेट अफ चेन्ज के छ जिरो छ, यो एउटा पोइन्टमा गएर के हुन्छ रेस्ट गर्छ, एउटा यो पोइन्टमा गएर के रेस्ट गर्छ, अथवा कि त यो म्याक्सिमम भ्यालु हो कि त यो मिनिमम भ्यालु हो, थाहा छैन के हो, तर यो कि त म्याक्सिमम भ्यालु हो कि त यो के हो त मिनिमम भ्यालु हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। अब त्यो सँगसँगै त्यसपछि हामीहरूले सेकेन्ड अर्डर कन्डिसन फुलफिल गर्छौँ। के गर्छौँ त सेकेन्ड अर्डर। अब के हो त मिनिमम हो कि म्याक्सिमम हो भन्ने थाहा पाउनुको लागि चाहिँ, अब म्याक्सिमम हो कि मिनिमम हो निकाल्नको लागि चाहिँ हामीले जिरोसँग फुलफिल गर्छौँ। जिरोसँग फुलफिल गरिसकेपछि हाम्रो अप्टिमाइजेसन त भयो। अप्टिमाइजेसनमा हामीसँग के छ, दुईवटा कन्डिसन छ, कि त यो भ्यालु पनि हुनसक्छ कि त यो भ्यालु पनि हुनसक्छ। भनिसकेपछि सेकेन्ड अर्डर कन्डिसनले चाहिँ हामीहरूलाई चाहिँ अब जानकारी गराउँछ कि हामीहरूको भ्यालु म्याक्सिमम हो कि मिनिमम हो भन्ने कुरा। Second order condition, second order कन्डिसनलाई हामीहरूले सफिसियन्ट कन्डिसन पनि भन्ने गर्छौँ। पछि एकदम धेरै युज गर्नुपर्छ, त्यसैले अहिले नै नआत्तिहाल्नु होला। सफिसियन्ट कन्डिसन है त, कन्डिसन। अब के गर्ने छ, डेरिभेटिभ त गरिसक्यौँ। अब हामीले गरेको डेरिभेटिभलाई फेरि डेरिभेटिभ गर्नेलाई भन्छौँ हामीहरूले सेकेन्ड अर्डर कन्डिसन। के गरेको, जस्तै हामीहरू डेरिभेटिभ गरेर एन्सर कति आएको थियो, -4q plus 400 आएको थियो नि, हो त्यसलाई पनि डेरिभेटिभ गर्ने। कसरी गर्ने त, डी स्क्वायर why अथवा डी स्क्वायर वाइको ठाउँमा हामीहरू के होला त, वाइको ठाउँमा पाई होला। D square pi by dy square गर्नु पर्यो। सरी why लेखेछु है, वाइ लेख्ने बानी भएर डिएक्स स्क्वायर गर्नु पर्यो। के गर्नु पर्यो त, जसको डेरिभेटिभ गर्ने हो डी स्क्वायर पाई गर्नु पर्यो र डिएक्स स्क्वायर गर्नु पर्यो है त। डेरिभेटिभको पनि फेरि डेरिभेटिभ गर्नेलाई भन्छौँ सेकेन्ड अर्डर कन्डिसन अथवा सफिसियन्ट कन्डिसन। त्यसो डेरिभेटिभ गरेर आएको एन्सर कति थियो, डी बाई कति थियो हामीहरूको, -4q plus 400 divided by 4q। कति एन्सर आउँछ मलाई भन्नुहोस् त, एन्सर मात्रै भन्नुहोस् ल। तपाईँले सक्नुहुन्छ, यो त मजाले सक्नुहुन्छ, हेरेरै पनि सक्नुहुन्छ ल, मजाले सक्नुहुन्छ।
-4।
-4 आयो। कति आयो त, -4 आयो, -4 आयो। अब बुझ्नुपर्छ, अब हाम्रो यो सेकेन्ड अर्डर डेरिभेटिभमा एन्सर कि त केमा आउँछ, प्लसमा आउँछ, कि त केमा आउँछ, माइनसमा आउँछ। एन्सर हजुर, कि त एन्सर प्लसमा आउँछ कि त एन्सर केमा आउँछ, माइनसमा आउँछ।
माइनसमा।
अब फर्स्ट अर्डर कन्डिसन हुनलाई के गर्ने, जहिले पनि हामीहरूको डेरिभेटिभलाई के गर्ने त, डेरिभेटिभलाई के गर्ने त? जिरोसँग इक्वल गर्ने। डेरिभेटिभलाई के गर्ने त? जिरोसँग इक्वल गर्ने र क्वान्टिटी निकाल्ने। यो क्वान्टिटीले हामीलाई के दिन्छ? कि त म्याक्सिमम क्वान्टिटी दिन्छ कि त मिनिमम क्वान्टिटीको भ्यालु दिन्छ। र यो म्याक्सिमम हो कि मिनिमम हो थाहा पाउनुको लागि चाहिँ हामीले सेकेन्ड अर्डर डेरिभेटिभ गर्छौँ अथवा सफिसियन्ट डेरिभेटिभ गर्छौँ, अर्थात् डेरिभेटिभको पनि फेरि गर्छौँ त डेरिभेटिभ गर्छौँ। लेख्ने नोटेसन कस्तो हुन्छ? D square pi by dx square भन्ने चलन छ। यो नोटेसन ठ्याक्कै तपाईँले थाहा पाउनुपर्छ है त, यसरी नै लेख्नुपर्छ। यसमा दायाँ बायाँ लेख्नुभयो भने मिस्टेक हुन्छ। यसरी नै लेख्ने, एन्सर हाम्रो आउँछ। अब डेरिभेटिभ कुन डेरिभेटिभ गरिसकेपछि मलाई लाग्दैन तपाईँको एन्सर चाहिँ अब कुनै के अरे तपाईँको चाहिँ एक्सप्रेसनमा अल्जेब्रिक एक्सप्रेसन आउँछ जस्तो लाग्दैन। तपाईँको चाहिँ आउँछ नम्बरमै आउँछ। नम्बरमा आउँदाखेरि पनि ध्यान दिनुपर्ने कुरा, तपाईँको एन्सर कि त पोजिटिभ आउँछ कि त नेगेटिभ आउँछ। तपाईँको एन्सर केमा आउँछ? कि त रुल लेख्नुहोस्, तपाईँको एन्सर कि त केमा आउँछ? तपाईँको एन्सर कि त केमा आउँछ? तपाईँको एन्सर के हुन्छ? पोजिटिभ हुनसक्छ अथवा पोजिटिभ एन्सर हुनसक्छ। पोजिटिभ एन्सर हुनसक्छ भनेको ग्रेटर देन जिरो हुन्छ, पोजिटिभ एन्सर हुनसक्छ। अहिले सुरुमा कुरा गरौँ नेगेटिभको है त, किनभने अहिले नेगेटिभ आएको छ। त्यसैले सुरुमा पोजिटिभ अथवा कि त पोजिटिभ आउँछ हाम्रो एन्सर कि त नेगेटिभ आउँछ। पोजिटिभ नेगेटिभ लेखौँ त्यसो भए, यो धेरै लामो लामो लेखौँ। पोजिटिभ कि त हाम्रो एन्सर केमा आउँछ? एन्सर केमा आउँछ? एन्सर कि त हाम्रो एन्सर पोजिटिभमा आउँछ कि त एन्सर हामीहरू केमा आउँछ त?
पोजिटिभ कि त
नेगेटिभमा आउँछ।
नेगेटिभ।
नेगेटिभमा आउनु भनेको के हो त? एन्सर नेगेटिभमा आउनु भनेको के हो त? नेगेटिभमा आउनु चाहिँ हेर्नुहोस् त, एन्सर के आइरहेछ? नेगेटिभमा आउनु भनेको चाहिँ नेगेटिभमा आउनु भनेको म्याक्सिमम आउनु हो है त। नेगेटिभ हुनु भनेको के हो त? म्याक्सिमम हुनु हो। मैले भन्छु, रिजन पनि भन्छु। अथवा तपाईँ कस्तो सेप बन्छ त? यस्तो सेप, यो पोइन्टको पोइन्ट हो भन्ने बुझिन्छ। ए त्यसो भएपछि चाहिँ जुन एमबिएस फर्स्ट सेमका विद्यार्थीहरू थिए तिनीहरूलाई चाहिँ म्याक्सिमम प्रफिट गर्नु छ भनेपछि कतिवटा क्वान्टिटी बेच्नु पर्यो त? हाम्रो डिमान्ड फङ्सनको हिसाबले कति क्वान्टिटी बेच्नु पर्यो त? 100वटा क्वान्टिटी बेच्यो भनेपछि सबैभन्दा बढी प्रफिट हुन्छ। होइन सर, म त 110 बेच्छु, 110 बेचेपछि त 10वटा क्वान्टिटी मैले बढी बेचेँ, बढी बेच्ने बित्तिकै त मलाई 10वटा क्वान्टिटी बराबरको त बढी एक्स्ट्रा पैसा प्रफिट त भइहाल्यो नि भन्न पनि लाग्न सक्छ, होइन? त्यस्तो होइन नि। हाम्रो डिमान्ड फङ्सनले गर्दाखेरि तपाईँले 100 भन्दा बढी बेच्नुभयो भनेपछि तपाईँलाई त्यति फाइदा हुन्न जति फाइदा तपाईँलाई 100वटा क्वान्टिटी बनाउँदाखेरि हुन्छ। र स्मार्ट तरिकाले हामीले कतिवटा क्वान्टिटी बेच्छौँ त? 100वटा क्वान्टिटी बेच्छौँ। एकछिनमा म आउँछु, त्यहाँ पनि आउँछु। र यदि हामीहरूको चाहिँ एन्सर चाहिँ नेगेटिभ आउँछ भनेपछि चाहिँ हामीहरूको एन्सर चाहिँ नेगेटिभ सरी पोजिटिभ आउँछ भनेपछि चाहिँ त्यसले चाहिँ कुन भ्यालु दिन्छ? हामीलाई चाहिँ मिनिमम भ्यालु दिन्छ, मिनिमम भ्यालु दिन्छ। र यसको के सेप हुन्छ त? यु सेप हुन्छ। हेर्नुहोस् है, अब यो पोइन्टमा पुगिसकेपछि के गर्ने हो त? हामी घट्ने नै हो नि त, होइन? घट्ने नै हो नि, नेगेटिभ नै हुने आउनुपर्छ नि। डाउन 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 ट्रेन्ड भनेको त नेगेटिभ हो। त्यसैले चाहिँ नेगेटिभ हुँदाखेरि चाहिँ म्याक्सिमम हुन्छ। अब यो पोइन्टभन्दा त घट्ने ठाउँ छैन, बढ्ने हो नि त। बढ्नु भनेको पोजिटिभ हो। र पोजिटिभ भएपछि चाहिँ पोजिटिभ कहिले हुन्छ त? जति बेला हामी एकदम लोएस्ट पोइन्टमा आउँछौँ लाइफको, योभन्दा तल जाने ठाउँै छैन भने चाहिँ मान्छेको प्रगति हुने हो। मान्छे प्रगति गरेर टपमा पुगिसक्यो भने चाहिँ त्योभन्दा तल जाने ठाउँै छैन उसको भने चाहिँ ऊ के हुन्छ त? उसको चाहिँ टपमा पुगेको मान्छे के हुन्छ? त्यसको नेगेटिभ मात्रै हुन्छ भनेपछि ग्राउन्ड लेभलको मान्छेको के हुन्छ त? अब त्योभन्दा तल जाने ठाउँै छैन, त्यसको पोजिटिभ मात्रै हुन्छ। ल, यसरी चाहिँ हामीहरूले सम्झिनु पर्यो। यो हिसाब गर्दै जाँदाखेरि चाहिँ पछि बिस्तारै सबै सम्झिहालिन्छ, त्यसमा ठुलो कुरो केही पनि छैन। र हामीहरूलाई लाग्न सक्छ 100वटा क्वान्टिटी बेच्दाखेरि कति नै प्रफिट हुँदो रहेछ त भनेर चेक गरौँ न त, थोरै चेक गरौँ। मैले चाहिँ यो गर्नु पर्दैन, म गरेर एकैचोटि देखाइदिन्छु। यदि हामीहरूले 100वटा क्वान्टिटी बेच्ने हो भनेपछि, 100वटा क्वान्टिटी बेच्ने हो भनेपछि हामीहरूको प्रफिट कति हुन्छ त? कति हुन्छ त? हामीहरूको 18,000 प्रफिट हुन्छ। तपाईँले पछि चेक गर्नु होला है त। मैले यहाँ यो फास्ट गरिदिएँ मैले। यदि हामीहरूको क्वान्टिटी होइन सर 110 राखौँ न त, 110 राखौँ ल। 110 राख्दाखेरि कति प्रफिट हुन्छ हामीहरूको चाहिँ? 17,800 हुन्छ। र क्वान्टिटी बराबर 90 राख्यौँ भने पनि कति हुन्छ त हामीहरूको? 17,800 हुन्छ। That means यताको र यताको पोइन्ट होला होइन, बढी राख्दाखेरि क्वान्टिटी यता त क्वान्टिटी देखाउँछ भनेपछि यो तपाईँले चेक गर्नु होला। मैले भनेको विश्वास लाग्दैन भने चाहिँ क्वान्टिटीमा हाम्रो डिमान्ड फङ्सन प्रफिटको फङ्सनमा राखेर गर्नु होला। -2Q² plus 400Q into -2000 गरेर भ्यालु राख्नु होला। हाम्रो एन्सर चाहिँ कति क्वान्टिटी बेच्दाखेरि सबसे हाइएस्ट हुन्छ? That is 18,000 profit हुन्छ हामीहरूलाई। That is quantity बराबर क्वान्टिटी हामीले 100 राख्दाखेरि हो। यो कुरा चाहिँ हामीहरूले डेरिभेटिभ एप्लिकेसन चाहिँ हामीहरूले रियल वर्ल्डमा चाहिँ अर्गनाइजेसनहरूले चाहिँ यसरी चाहिँ विभिन्न खालको कुराहरूको प्रोजेक्सन गर्नलाई, इस्टिमेसन गर्नलाई चाहिँ युज गर्न गर्नुहुन्छ है त। यसको लागि चाहिँ छ। यसमा हामी धेरैवटा एप्लिकेसनहरू इक्जाममा हामीले केही पनि पढेकै छैनौँ होइन, स्टार्टिङ गरेकै छैनौँ। तर च्याप्टर वानमा चाहिँ वा च्याप्टर वान भनेको सबैभन्दा त्यो तपाईँले च्याप्टर वान जान्नुभयो भनेपछि तपाईँको साथीहरूले चाहिँ इक्जाम आउनुभन्दा, बोर्ड आउनुभन्दा एक दुई महिना एक महिना अगाडिसम्म पनि त्यो च्याप्टर वानभन्दा बढी जानेका हुँदैन। जुन कुराहरू हामीहरूले क्लास स्टार्ट हुनुभन्दा अगाडि नै जानेका छौँ भनेपछि तपाईँ एक स्टेप त अभियसली अगाडि भइ नै हाल्नुहुन्छ। यही नै थियो। मैले चेन रुल र क्वोसेन्ट रुल चाहिँ भोलिको क्लासमा गराउँछु। एकै दिन गराउँदाखेरि चाहिँ अप्ठ्यारो पनि हुन्छ र आज पढेका कुराहरू चाहिँ तपाईँले मजाले हेर्नु होला। भोलि यो दुइटा गराएर म चाहिँ च्याप्टर वानमा हामीहरूको च्याप्टर हेर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ थोरै जेनरल इन्ट्रोडक्सन र थ्योरिज अफ फर्म भनेर छ। जेनरल इन्ट्रोडक्सनको पार्टलाई मैले अहिले स्किप गरेको छु, त्यो त्यति इम्पोर्टेन्ट छैन। जेनरल पार्ट होइन, त्यसमा what is managerial economics, what are the function of managerial economics भन्ने कुराहरू चाहिँ मैले त्यसलाई सेकेन्डमा राखेको छु। फर्स्टमा हामीहरूले चाहिँ थ्योरिज अफ the form भनेर पढ्छौँ। थ्योरिज अफ the form अन्तर्गत म तपाईँलाई सुरुमै भनिदिन्छु है त, थ्योरिज अफ फर्म अन्तर्गत हामी के के पढ्छौँ। थ्योरी अफ the form भोलिको क्लासमा मैले चाहिँ यो सुरुको इन्ट्रोडक्सनवाला पार्टलाई चाहिँ मैले स्किप गरेको छु। What is managerial economics, what are the function of managerial economics, what are the scope of managerial economics जस्ता कुराहरू छन्। 2 दिन लाग्छ हामीलाई पढ्नु। त्यो पार्टलाई मैले कम्प्लिटली स्किप गरेको छु। र स्टार्टिङ हामीले कहाँदेखि गर्छौँ भन्दाखेरि चाहिँ स्टार्टिङ गर्छौँ हामीहरूले profit max theories of the फर्मदेखि start गर्छौँ। केदेखि स्टार्ट गर्छौँ त? थ्योरिज है त, थ्योरिज अफ फर्म।
सर अनि सुन्नु न, यो पोजिटिभ र नेगेटिभको कुरा त भयो, जिरो आयो भने चाहिँ के गर्ने हो?
जिरो आयो भनेपछि चाहिँ अब हेर्नुपर्छ कन्डिसन के कस्तो छ हेर्नुपर्छ, म भन्छु, तपाईँ नातिनुहोस्। अहिले जिरोभन्दा बढी आयो के गर्ने र जिरोभन्दा कम आयो के गर्ने, त्यति मात्रै हेर्नुहोस् अहिले है। ल, थ्योरिज अफ फर्ममा छौँ, थ्योरिज अफ फर्ममा छौँ हामीहरू। प्रफिट म्याक्सिमाइजेसन है त। थ्योरी अफ फर्ममा हामीहरूले के पढ्छौँ त? प्रफिट म्याक्सिमाइजेसन। प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ हामीहरूले टोटल एप्रोच युज गर्छौँ है त। Total approach, total approach.
Chain rule र त्यो नपर्ने अहिले।
चेन रुल एकै दिनमा गर्दैन। चेन रुल एकै दिनमा पढ्यो भने चाहिँ त्यो दिमाग ब्लास्ट हुन्छ, सकिँदै सकिन्न गर्ने। त्यसैले भोलिको क्लासमा गर्छौँ हामीहरूले चाहिँ। भोलिको क्लासमा यो पढ्नुभन्दा अगाडि चाहिँ चेन रुल र पढ्छौँ, त्यसपछि स्टार्ट गर्छौँ। टोटल एप्रोच हामीले पढ्छौँ, त्यसपछि हामीहरूको मार्जिनल एप्रोच भनेर पढ्छौँ है त। मार्जिनल एप्रोच पढ्छौँ। यसमा चाहिँ ग्राफ छ के, यसमा के छ त भन्दाखेरि ग्राफ बुझ्नुपर्ने छ, ग्राफ नै बुझ्नुपर्ने हो। डे वानदेखि नै ग्राफ हामीले मजाले बुझ्दै गयौँ। र मार्जिनल एप्रोच पढ्नुभन्दा अगाडि चाहिँ केही बेसिक टर्मोलोजीहरू जस्तो तपाईँको एभरेज रेभेन्यू भनेको के हो, एभरेज मार्जिनल रेभेन्यू भनेको के हो, मार्जिनल कस्ट भनेको के हो, मार्जिनल एभरेज कस्ट भनेको के हो र नेट प्रफिट हुँदाखेरिको कन्डिसनहरू के कस्तो हुन्छन्, यस्तो बेसिक कुराहरू जुन तपाईँहरूले चाहिँ सिमेटमा पढेर आइसक्नु भएको छ भन्ने एक्सपेक्टेसन हो, तर पढ्नु भएको छैन भने बेसिक टर्महरू हामीले पढ्छौँ। सुरुमा बेसिक टर्म पढ्छौँ र यसको चाहिँ ग्राफ जान्नुपर्छ, यसको चाहिँ ग्राफ बनाउन सिक्छौँ र यसको चाहिँ म्याथमेटिकल्ली पनि हामीले के गर्नुपर्ने हुन्छ, नुमेरिकल्ली पनि के गर्नुपर्ने हुन्छ, नुमेरिकल्ली पनि के गर्नुपर्ने, प्रुभ गर्नुपर्ने हुन्छ है त। यो मोडललाई चाहिँ हामीले प्रुभ गर्ने काम पनि गर्छौँ। प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ तिनवटा कुरा पढ्नुपर्ने हुन्छ, एउटा ग्राफ, एउटा ग्राफ र एउटा नुमेरिकल्ली के गर्छौँ त हामीहरूले पढ्छौँ। त्यस्तै गरेर अर्को ग्राफ छ हामीहरूको चाहिँ sales revenue model, sales revenue model भनेर छ, सेल्स रेभेन्यू मोडल भनेर छ। यो सेल्स रेभेन्यू मोडलको बारेमा चाहिँ हामीले चाहिँ बेसिक सुरुमा सेल्स रेभेन्यू मोडलको बेसिक कन्सेप्टहरू बुझ्छौँ र यसमा चाहिँ केही एउटा थ्योरी चाहिँ हामीहरूले चाहिँ विलियम बाउमलको चाहिँ थ्योरी चाहिँ हामीले हेर्छौँ। त्यो इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, ग्राफिकली एकदमै इम्पोर्टेन्ट छ।
विलियम
ग्राफिकली बाउमलको थ्योरी हामीहरूले हेर्छौँ, विलियम बाउमलको थ्योरी हेर्छौँ हामीहरूले, बुझ्नुभयो नि। अब यसमा केसहरू छ, केस वाइज हामी जानुपर्ने हुन्छ। कसरी हुन्छ के हुन्छ यो एकदम डिटेलली पढ्छौँ। बुकमा भएको भन्दा त एटलिस्ट 10 टाइम्स धेरै कुरा पढ्छौँ। बुकमा त्यस्ता कुराहरू मैले जुन कुरा गर्छु बुकमा हुँदैन त्यो कुराहरू, किन मैले इन्टरनेसनल बुकहरू फलो गरिरहेको हुन्छु। त्यसैले गर्दाखेरि चाहिँ बुकमा भएको भन्दा एकदमै इजी तरिकाले एकदम तपाईँले त्यो ग्राफ बुझ्नुहुन्छ क्या, फर्स्ट टाइम तपाईँले ग्राफ बुझ्ने गरेर ग्राफ बनाउन सक्ने गरेर चाहिँ हामी यहाँ पढ्छौँ। सर आउने होइन, मलाई कोर्स सक्नु छैन नि त हतार, मैले भनिसकेको छु, मलाई कोर्स सक्नु केही हतार छैन। एकदमै डिटेली पढ्छौँ कि तपाईँले लिटरली तपाईँले आफैले ग्राफ बनाउन सक्ने हुनुहुन्छ कि। ल, अर्को छ भ्यालु म्याक्सिमाइजेसन थ्योरी पनि पढ्नुपर्ने हुन्छ। यो फाइनेन्सतिर पनि तपाईँले कता कतै सुन्नु त भएको होला, ब्याचलरमा पनि। भ्यालु म्याक्सिमाइजेसन है त, थ्योरी अफ प्रफिट।
यो फर्मुला युज गरेको छैन, सुन्न त।
किन युज गर्नु भएन? नेट प्रेजेन्ट भ्यालु भन्ने युज गर्नु भएन क्यापिटल बजेटिङ पढ्दाखेरि?
ए एनपिभी।
अब अर्को छ विलियमसनको मोडल छ, म्यानेजर डिस्क्रिप्सनको कुरा छ।
बिर्सिसके रहेछ आदि त।
ओके,
फर्स्ट च्याप्टरमा कति पढ्नु पर्ने रहेछ?
यो मोडल हो, मोडल हो, मोडल हो है। यो मोडल तपाईँहरूले चाहिँ अलिकति पनि आँखा झिमेको हुने बित्तिकै त्यो केही बुझ्नुहुन्न तपाईँहरूले चाहिँ। र यो विलियमसन मोडल चाहिँ
इक्जाममा यो स्योर हो सर, एउटा हुने स्योर हो।
विलियमसन मोडल अब यहाँ सुन्नु, यो पनि ग्राफ हो, यो पनि ग्राफ, यो चाहिँ नुमेरिकल भर्जन भइहाल्यो, नुमेरिकल भर्जन छ यो चाहिँ, र यो पनि ग्राफ छ है त। ग्राफ प्लस नुमेरिकल, नुमेरिकल्ली के गर्नुपर्छ त? प्रुभ गर्नुपर्छ, प्रुभ गर्नुपर्ने हुन्छ। प्रोफिट म्याक्सिमाइजेसन भनेर छ, सेल्स रेभेन्यू मोडल भइहाल्यो, हामीहरूको ग्राफिकल्ली हामीले प्रेजेन्ट गर्नुपर्छ। र यो थर्ड मोडल पढ्नुभन्दा अगाडि चाहिँ, यो पढ्नुभन्दा अगाडि चाहिँ प्रोफिट म्याक्सिमाइजेसन चाहिँ राम्रोसँग मोडल त्यो ग्राफहरू बनाउन जान्ने भनेपछि चाहिँ सेल्स रेभेन्यू मोडल बनाउन सकियो। भ्यालु म्याक्सिमाइजेसन त अलिक बढी थ्योरी छ होइन, थोरै कुराहरू चाहिँ एनपिपीको कुराहरू गरेको छ, थ्योरिटिकली अलिक बढी छ। त्यसैले गर्दाखेरि चाहिँ थ्योरिटिकल पार्टहरू चाहिँ अलिक डिटेलली हेर्नुपर्ने हुन्छ। र म्यानेजर डिस्क्रिप्सनको चाहिँ अलिकति बुकको भन्दा चाहिँ अलिक बेसी धेरै नै कुराहरू बाहिरबाट कुराहरू ल्याएर चाहिँ गर्नुपर्ने देखिन्छ। अस्मिता पब्लिकेसन बुकले चाहिँ बुक हेर्नु भने बुझ्नुहुन्न, यो न्युमेरिकल गर्न सकिएला तर त्यसले भन्न खोजेको कुराहरू केही पनि बुझिँदैन। त्यसैले अलिकति सुरुको च्याप्टरमा चाहिँ अलिकति चाहिँ बाहिरको अस्मिता पब्लिकेसन बुकले मात्रै भ्याउँदैन, अलिकति फरेन राइटरको बुकहरू पनि मैले चाहिँ त्यसमा लिएको छु। तपाईँले त्यसो धेरै दुःख गरेर राख्नु पर्दैन, सबै नोट्सहरू मैले लेखाउँछु। ल एकदमै सबै 101 इम्पोर्टेन्ट छन्, सबै इम्पोर्टेन्ट छन्। र यसकै बेसिसमा चाहिँ तपाईँले थ्योरी पढ्नु, थ्योरी तपाईँलाई सोध्छ सोध्छ, यसबाट तपाईँलाई 15 मार्क्सको न्युमेरिकल पनि सोध्छ है त इक्जाममा। इक्जाममा 30 मार्क्स पनि सोधेको छ, तर 15 मार्क्स त एकदमै फिक्स न्युमेरिकल त तपाईँलाई यहाँबाट सोध्छ सोध्छ। र यति सजिलो छ, तपाईँले भर्खरै डेरिभेटिभ पढिसक्नु भएको छ र तपाईँले चाहिँ यो मोडलहरू ग्राफिकल बनाउन जान्नुभयो। मैले फेरि अब भनिसकेँ, जो मलाई आइरहेको छैन भने सोध्ने, अब क्लासमा धेरै डिस्टर्ब पनि हुनसक्छ, सर मलाई चाहिँ आएन, रेकर्डेड भिडियो हेर्ने होइन। त्यसपछि पनि शनिबारको क्लास रहन्छ, शनिबारको क्लासमा पनि सर मलाई आएन यो सिकाइदिनु पऱ्यो भनेपछि त म खाली नै छु, शनिबार त मैले एक दिन आफूलाई खाली राखेको छु। त्यसैले गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अब त्यसै धेरै प्यानिक हुनु पनि जरुरी छैन, तर इच एन्ड एभ्री कुराहरू हामीले एकदमै डिटेली पढ्छौँ, त्यसमा कुनै हुनै छैन। आज हामीहरूले चाहिँ डेरिभेटिभको थोरै कुराहरू हेऱ्यौँ, थोरै कुरा हेरेका छौँ र एउटा एप्लिकेसन पनि मैले तपाईँलाई देखाएँ कसरी चाहिँ एउटा नोट्सबुक चाहिँ धेरै नबेच्दाखेरि थोरै बेच्दाखेरि पनि हामीहरूलाई चाहिँ रेभेन्यू म्याक्सिमाइज गर्न सकिन्छ। It's not about the quantity होइन, तपाईँले चाहिँ डिमान्ड सप्लाईको पार्टलाई पनि हेर्नुभयो भनेपछि चाहिँ तपाईँले चाहिँ थोरै क्वान्टिटी बेच्दाखेरि पनि तपाईँलाई चाहिँ प्रफिट चाहिँ बढी हुनसक्छ भन्ने कुरा हो। अब यसमा हामीले इच क्लासिकल थ्योरीहरूदेखि लिएर अहिलेको मोडर्न थ्योरीसम्म जान्छौँ र मैले तपाईँलाई यहाँ देखाए अनुसार, यहाँ मैले तपाईँहरूलाई देखाए अनुसार चाहिँ यति चाहिँ तपाईँहरूले चाहिँ जान्नुपर्छ। प्रोफिट म्याक्सिमाइजेसनमा आफैमा इम्पोर्टेन्ट छ, सेल्स रेभेन्यू मोडल आफैमा इम्पोर्टेन्ट छ, यसको आफ्नै कथा छ होइन, भ्यालु म्याक्सिमाइजेसन मोडलको आफ्नै कथा छ, म्यानेजरियल डिस्क्रिप्सनको आफ्नै कथा छ, यसको आफ्नै मोडल छ, यसको आफ्नै के छ भन्दाखेरि चाहिँ न्युमेरिकल भर्जन छ। र अलिकति डिटेली पढ्छौँ सो that notes त तपाईँहरूले बनाइहाल्नुहुन्छ, यसमा कुनै डाउट नै छैन। र त्यसपछि चाहिँ अनि हामीहरू चाहिँ बुकमा भएका न्युमेरिकलहरू गर्न थाल्छौँ र बुकमा भएको न्युमेरिकल सकेपछि बल्ल हामी प्रोफिट, हामीहरू चाहिँ एकाउन्टिङ प्रोफिट र हामीहरूको इकोनोमिक प्रोफिट अझ केही न्युमेरिकलहरू रहन्छ र त्यसपछि फाइनली च्याप्टर 1 को चाहिँ बेसिक कुराहरू जस्तै what is managerial economics, what are the function होइन, what are the scope भन्ने कुराहरू चाहिँ लास्टको दुईवटा क्लासमा चाहिँ लिन्छौँ। एउटादेखि दुईवटा क्लासमा त्यो सकिन्छ। ल केही छ कसैलाई केही सोध्नुपर्ने छ भने सोध्नु, आजलाई हामी यति गर्छौँ है त।
मोडलहरू सर जुन हेरे नि इम्पोर्टेन्ट जस्तो लाग्छ है।
सबै इम्पोर्टेन्ट छ, इक्वली इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ जुन हेऱ्यो इम्पोर्टेन्ट होइन, सबै हामी बुझ्छौँ, सिक्छौँ, प्र्याक्टिस गर्छौँ अनि इक्जामको लागि प्रिपेरेसन गर्छौँ, आफूले जानेको कुराहरू साथीलाई सिकाउने त्यो पनि गर्नुपर्छ है तपाईँहरूले। हजुर सर, हजुर भन्नु त।
सर यो रुल राख्नु भएको चाहिँ छ नि अघिको।
हजुर
क्वोसेन्ट रुलको त्यो त्यही मात्रै हो है?
यति मात्रै हो। अब हामीले दुइटा पढ्नु, क्वोसेन्ट र चेन रुल पढ्न बाँकी छ है, त्यो बाहेक चाहिँ अरू छैन है त, अरू छैन, यति मात्रै हो हामीहरूको।
त्यो रेभिन्यूको चाहिँ त्यो कुन टाइपको इक्जाम्पल हो कि आउट?
त्यो चाहिँ अब हामीले पढ्न बाँकी छ, हेर्नुहोस् त्यो पढ्न बाँकी छ हामीहरूले। अहिले भर्खर हामीले जुन डेरिभेटिभ पढ्यौँ त्यो च्याप्टर होइन, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ हामी च्याप्टर 1मा छिर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ बेसिक कुराहरू न्युमेरिकल जान्नुपर्छ। भोलि दिनमा मैले क्लास पढाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ फेरि यो डेरिभेटिभ पढाउनु फेरि ब्याक आउनु मिल्दैन। च्याप्टर 1को कुरा होइन, यो च्याप्टर it's chapter 0 तपाईँहरूले चाहिँ सिमेटमै पढेर आउनु भएको छ भन्ने एक्सपेक्टेसन हो। तर कतिले पढ्नु भएको छैन, कतिलाई फ्रुटफुल पनि भएको होला आजको क्लास, सबैलाई पनि होइन यो क्लास, जतिले जान्नु भएको छ इम्पोर्टेन्ट छैन।
र
थियो नि थाहा नभएर हजुर।
जसले चाहिँ थाहा पाउनु भएको थिएन उहाँहरूलाई
भोलिको आधी घन्टा रिभिजन हुन्छ नि आज क्लास होइन?
भोलि के बार हो?
शनिबार।
शनिबार क्लास हुँदैन, शनिबार हुँदैन, शनिबार हाम्रो रिभिजन क्लास मात्रै हुन्छ। यदि तपाईँहरू चाहिँ त्यो हामीले पढेको शनिबार के हो भन्दाखेरि चाहिँ यदि हामीले पढिसकेको च्याप्टरको तपाईँले बुझ्नु भएको छैन भनेपछि शनिबार हामीहरूको रिभिजन क्लास हुन्छ, तर रिक्वेस्ट आउनु पर्यो। अब यस्तो छैन कि सधैँ म आएर रिभिजन अरू क्लास जस्तो गरेर चाहिँ गर्दिनँ। तपाईँको क्विजहरू आयो भनेपछि मैले रिभिजन क्लास राखिदिन्छु, टाइम राखेर रिभिजन क्लास राखिदिन्छु। तर अरू दिन चाहिँ सन्डे टु फ्राइडे हामीहरूको च्याप्टर 1 सक्छौँ। हामीहरूले च्याप्टर 1 सक्छौँ मिन्स इकोनोमिक्सको च्याप्टर 1 सकिसकेपछि इङ्ग्लिसको च्याप्टर 1 सकिन्छ, त्यसपछि अर्को सब्जेक्ट छ सबै च्याप्टर 1 सकिसकेपछि फेरि च्याप्टर 2 को पालो आउँछ, फेरि च्याप्टर 3 को पालो आउँछ। च्याप्टर 1 सक्छौँ भनेपछि सबैको च्याप्टर 1 सक्छौँ अनि बल्ल च्याप्टर 2 को पालो आउँछ के। म त्यो तपाईँहरूको कुनै च्याप्टरमा धेरै छ, जस्तै ओबीमा 12 च्याप्टर छ भने चाहिँ सबै च्याप्टरहरूलाई 6-6 भाग लगाएको छु मैले। जस्तै इकोनोमिक्समा 6वटा च्याप्टर छ, स्ट्याटमा 6वटा च्याप्टर छ, अब तपाईँको ओबीमा 12वटा च्याप्टर छ, 2 च्याप्टर पढ्नु पऱ्यो। It means 3-4 दिनमा हामीले 2 च्याप्टर पढेर भ्याइसक्छौँ। थ्योरी त हामीले धेरै समय लगाउँदै लगाउँदैनौँ, लगाउने भनेकै न्युमेरिकलमा हो, जहाँ चाहिँ कन्सेप्ट छ, मोडल छ। जस्तै थ्योरीमा जस्तो तपाईँको चाहिँ अर्गनाइजेसन डेभलपमेन्ट पढ्नु पऱ्यो, ओबीमा अर्गनाइजेसन डेभलपमेन्ट पढ्नु पऱ्यो भनेपछि त्यहाँ समय लाग्छ, मोडल पढ्दाखेरि समय लाग्छ। त्यो मोडलहरूमा मात्रै what is, what are the function, what are the characteristics भन्ने कुरा तपाईँलाई अहिले धेरै प्रेसर दिएर कामै छैन। तपाईँलाई पोइन्टहरू भनिदिने हो, पोइन्टहरू याद गराउने हो। अलिक छोटो समयमा हुन्छ। न्युमेरिकल पार्टहरू, मोडलको पार्टहरू चाहिँ अलिक लामो समय लाग्छ है त। क्लास 8 बजीदेखि 10 बजीसम्म हुन्छ। च्याप्टर 1 सकेपछि च्याप्टर 2 मा जान्छौँ हामीहरू। च्याप्टर 1 सबैको सकिनु पऱ्यो। च्याप्टर 1 मिन्स स्ट्याटको पनि सकिनु पऱ्यो, इङ्ग्लिसको पनि, मार्केटिङको पनि, सबैको सकिन्छ। अब यो इकोनोमिक्स भएपछि अर्को सब्जेक्ट हुँदाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। ल,
नेपालीबाट।
नेपालीको लागि बुक मैले भने त, म अलिक फेरि बाहिर छु, भ्याकेसनमा छु, म बुकहरू पनि राख्थेँ होला, नेपाली बुक पनि अगाडि राख्थेँ होला है। अलिकति बाहिर सबै गर्नै पर्यो नि केस स्टडी।
केस स्टडीहरू डिस्कसन हुन्छ कि नै फर्महरूको?
सुलभ सर, यो हजुरले इकोनोमिक्स गरिसक्यो होइन?
हजुर,
अनि
त्यसपछि इङ्ग्लिस एबिसिडिई भनेर जाने हामीहरू, अगाडि ईको सकिन्छ, त्यसपछि कुन पालो आउँछ, अल्फाबेटिकली कुन अगाडि आउँछ।
हजुर।
त्यस्तोमा म्यानेजरियल यस्तो शब्द नजोड्नु होला। इकोनोमिक्स भनेपछि इकोनोमिक्स भइहाल्यो, एकाउन्ट भनेपछि एकाउन्ट, फाइनेन्स भनेपछि फाइनेन्स, इङ्ग्लिस भनेपछि इङ्ग्लिस, त्यसरी मार्केटिङ भनेपछि मार्केटिङ, स्ट्याट भनेपछि स्ट्याट, त्यसरी गर्नु होला। अल्फाबेटिकली जान्छ,
म त गएको है, गुड नाइट।
त्यो भन्नै पर्दैन, जाँदाखेरि भन्नै पर्दैन। ल अब के अरे, यदि तपाईँहरूलाई चाहिँ आज पढेको अथवा हिजोको कुराहरूमा पनि केही कन्फ्युजन छ भनेपछि चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नु होला, वा मेसेन्जरमा मेसेज गर्नु होला, मेसेन्जरमा हुनुहुन्छ भनेपछि, नत्र भए वाट्सएपमा पर्सनली मेसेज गर्न सकिन्छ।
ल ल, बाई बाई।
पढेको कुराहरू चाहिँ हामीले शनिबार चाहिँ रिभिजन गर्ने हो, रिभिजन साँझ नै हुन्छ, मोस्ट प्रोभाब्ली हामीहरूको यो रेगुलर टाइममै हुन्छ। र केही कन्फ्युजनहरू छ भनेपछि भन्नु होला है त। अब बिस्तारै म अलिक भ्याकेसनले गर्दा बाहिर छु।
Thank you Sulabh sir.
ल हुन्छ,
हुन्छ।
ल
क्लास 1 घन्टाको सर।
पढ्नुहोस् न, एक घन्टा आएर पढ्नुहोस् न तपाईँले, एक घन्टा चाहिँ रेकर्डेड हेर्नु होला, एक घन्टा चाहिँ आएर हेर्नुहोस्।
एक घन्टा चाहिँ कसरी पढ्ने सर? 2 घन्टा त यहाँ कम भयो आफूलाई।
स्लोली हुन्छ, त्यही एक घन्टामा पढ्ने कुरा पनि 2 घन्टा लगाउने हो खास होइन, एक डेढ घन्टा पढ्ने कुरा नै हो, अलिक स्लोली जान्छौँ हामीहरू, त्यसैले गर्दाखेरि चाहिँ त्यो 2 घन्टा लागेको हो, 2 घन्टाभन्दा बढी पनि लाग्न सक्छ कहिलेकाहीँ। ल आज हामीहरूले चाहिँ डेरिभेटिभको एउटा ठुलो पार्ट सकेको छौँ, जुन अब यो क्वोसेन्ट र हामीहरूको चाहिँ चेन रुल चाहिँ त्यति धेरै त्यस्तो धेरै सोधिए पनि हाल्दैन, जति पढेको छौँ त्यो कुरा।
इम्पोर्टेन्ट छ र सर?
हजुर
इम्पोर्टेन्ट छ र भनेको।
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट सबै छ, मैले जति जे जे भन्छु सबै कुरा इम्पोर्टेन्ट छ है, सबै कुरा इम्पोर्टेन्ट हुन्छ।
हस्।
र अहिलेदेखि नै नछुटाउन थाल्नुहोस्, यो इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छैन भने सबै पढ्ने हो हामीहरूले। जब मैले भन्छु तपाईँहरूलाई इक्जाम आउनुभन्दा 1 महिना 1.5 महिना अगाडि भन्छु, त्यसपछि यो पढ्ने नपढ्ने भन्ने कुरा हामी अरू ट्युसन क्लासले जसरी पढाउँछौँ त्यसरी पढाउँछु मैले। यो 15 दिनमा पनि कोर्स पनि सकाउन सकिन्छ। त्यसै पढेर के काम, तपाईँलाई सकाएर मलाई कहाँ जानु छ र, कहीँ जानु छ र? कहीँ जानु त छैन, आरामसँग पढ्ने हो। फेरि मैले फोकस भनेकै तपाईँहरू जो अलिकति टाइम लाग्छ, अलिकति मजाले बुझेर पढ्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि नै हो होइन। एकदम छिटो सक्नुहुन्छ भने त ठिक छ त, तपाईँहरू रेकर्डेड हेरे पनि भयो अथवा नोट्सहरू मात्रै हेरे पनि पुग्छ। यो टार्गेट ग्रुप नै मेरो के छ,
टिपमा गयो भने हो।
ठिक छ ठिक छ ठिक छ ठिक छ। ल आजलाई यति गरौँ। सन्डे हामीहरूको चाहिँ च्याप्टर 1 स्टार्ट हुन्छ। साथीभाइहरू कोही हुनुहुन्छ भने चाहिँ वाट्सएप ग्रुपमा जोइन गराउनु होला होइन। र मैले पोस्ट गरेकोमा पनि यसो लाइक साइक गर्नु होला, अलिकति बुस्ट मिल्छ, अलिक ग्रो तपाईँहरूले पनि मलाई सपोर्ट गर्नु भने ग्रो चाँडै हुन्छ होइन। हाम्रो एमबिएस ग्रुप चाहिँ केही स्टडी मेटेरियलहरू छ भने चाहिँ ग्रुपमा पोस्ट गर्नु होला, इन्फर्मेटिभ आफूलाई लागेको कुराहरू है।
त्यसरी नै हो। मैले
अनि त्यो भिडियोको 2500 भन्नु।
कहाँ, कुन भिडियोको?
जिरो।
जिरो छ।
रिलेटेड भिडियोको।
होइन, कसैको केहीको पनि होइन कि अलिक त्यो के को पैसा लिने भनेकै छैन नि मैले। ल त्यहाँ उ हेर्नु न डिस्क्रिप्सन। ल आजलाई यति गरौँ है त, हुन्छ? अरू सरले होला, कुनै सरले होला।
ओके।
ल good night.
Sir, bye bye.
हजुर मम्मी।